नमस्ते टु एभ्रीवन, welcome to मेधावी। म प्रेम यादव तपाईको फिजिक्स टिचर लिएर आएको छु 14औं च्याप्टरको इलेक्ट्रिक सर्किट। ल अब ढिलो नगरी हामी कक्षा सुरु गर्नेछौँ। हाम्रो च्याप्टरको नाम इलेक्ट्रिकल सर्किट। अनि इलेक्ट्रिकल सर्किट के हो त? इलेक्ट्रिकल सर्किट हामी रोजमर्राको कामहरूमा व्यवहारमा हामी हेर्न सक्छौँ। घरमा पनि इलेक्ट्रिकल सर्किट हो, त्यो पावर जेनेरेसनदेखि लिएर हाम्रो घरसम्म पनि एउटा इलेक्ट्रिकल सर्किटको माध्यमबाट नै हाम्रो पावर सप्लाई हुन्छ, होइन? त सानोदेखि लिएर ठुलोसम्मका इलेक्ट्रिकल सर्किटहरू पाइन्छ व्यवहारमा। तर हामी यहाँ के गर्नेछौँ भने इलेक्ट्रिकल सर्किट बन्नको लागि त्यसमा धेरै इलेक्ट्रिकल कम्पोनेन्ट हुन्छ अनि ती कम्पोनेन्टहरूलाई चलाउनको लागि वायरले कनेक्ट गरेर एउटा लुप फर्म गरिएको हुन्छ। अनि त्यो क्लोज्ड लुपलाई जसमा इलेक्ट्रिकल कम्पोनेन्टहरू पनि संलग्न हुन्छन् त्यसलाई नै हामी के भन्छौँ? Electrical circuit. जस्तै यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, यो एउटा ब्याट्री हो अनि यो ब्याट्रीबाट यो वायरले करेन्ट सप्लाई गरेर यो दुईवटा बल्बहरू बालिएका छन्। अनि हेर्नु, यो इलेक्ट्रिकल कम्पोनेन्ट हो अनि यो बल्ब पनि इलेक्ट्रिकल कम्पोनेन्ट हो। यी दुवैलाई वायरले कनेक्ट गरेर एउटा क्लोज्ड लुप फर्म गरिएको छ अनि बिचमा स्विच पनि छ। भने यो क्लोज्ड लुप फर्म भइसकेपछि हाम्रो इलेक्ट्रिकल सर्किट क्लोज्ड भयो, कम्प्लिट भयो अनि यसबाट हामी करेन्ट सप्लाई हुन्छ अनि बल्ब बल्छ। नेक्स्ट स्लाइडमा जाँदाखेरि अब इलेक्ट्रिकल सर्किटको बारेमा हामी जान्यौँ कि के हो भनेर। अनि यसमा कुनै कुनै इलेक्ट्रिकल सर्किटमा हामीलाई जस्तै रेसिस्टर दिएको हुनसक्छ, करेन्ट पत्ता लगाउनु पर्ने हुन्छ, कहीँ पोटेन्सियल दिएको हुँदैन, करेन्ट रेसिस्टेन्स दिएको हुन्छ अनि त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसरी नै धेरै प्यारामिटरहरू मिसिङ भएको केसमा हामी त्यसलाई पत्ता लगाउनु पर्ने हुन्छ, सल्भ गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि किर्चोफ्स भन्ने वैज्ञानिकले दुईवटा नियम, दुईवटा रुल प्रतिपादन गरेका थिए। फर्स्ट रुल के हो भने उहाँको फर्स्ट रुललाई भनिन्छ किर्चोफ्स करेन्ट ल, त्यसलाई केसिएल भनिन्छ अनि त्यसलाई जङ्क्सन रुल पनि भनिन्छ। अब जङ्क्सन रुल किन भनिन्छ भने त्यो केसिएल रुल हाम्रो जङ्क्सनमा अप्लाई हुन्छ। अब जङ्क्सन के हो त? जङ्क्सन भनेको तीन वा तीन भन्दा बढी करेन्टका पाथ, करेन्टको पाथ भनेको वायर हुन्छ। यसरी तीन वा तीन भन्दा बढी वायरहरू एउटै ठाउँमा आएर मिट गर्दा हाम्रो एउटा जङ्क्सन फर्म हुन्छ। जस्तै तपाईँ फिगरमा पनि हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको पाँचवटा वायरहरू पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट क्वान्टिटीका करेन्टहरू लिएर आइरहेका छन्, कुनै यहाँबाट जङ्क्सनबाट गइरहेका छन् अनि पाँचवटा वायरहरू यहाँ यो पोइन्टमा आएर मिट गरेका छन्। त्यो मिटिङ पोइन्टलाई नै हामी के भन्छौँ? जङ्क्सन। त यसरी जङ्क्सन भनेको तीन वा तीन भन्दा बढी वायरहरूको मिटिङ पोइन्ट हो। अनि यो केसिएल त्यही जङ्क्सनमा हामी अप्लाई गर्न सक्छौँ। अब जस्तै यसले के भन्छ भने the algebraic sum of currents at a junction of any electric circuit is zero, that is sigma I is equal to zero। अब त्यसको अर्थ के हो भने जस्तै यो जङ्क्सनमा हेर्न सक्नुहुन्छ I1 छ, I2 छ, I3 छ, I4 र I5 पनि छ। यो सबैलाई यदि हामी सम गऱ्यौँ भने त्यसको हाम्रो जङ्क्सनको रिस्पेक्टमा सम गऱ्यौँ भने यसले हामीलाई जिरो रिजल्ट दिन्छ, अर्थात् करेन्टको सम जिरो भइहाल्छ त्यहाँ। अब किन हुन्छ यसरी भने यहाँ हामी के लिन सक्छौँ भने यसलाई के हुन्छ जङ्क्सनको लागि the incoming current is equal to outgoing current at a specific junction. जस्तै हामीलाई के थाहा छ भने यहाँ यो फिगरमा हेराएको छ I1, I4 र I5 यो करेन्ट जङ्क्सनतर्फ आइरहेछ। यहाँ जुन यो जङ्क्सन, मानौ यो जङ्क्सनको नाम ओ हो, यो ओ तर्फ यो तिनै करेन्टहरू आइरहेछ भनेको यो इन्कमिङ करेन्ट भयो जङ्क्सनको रिस्पेक्टमा। हामी पढ्दै थियौँ यहाँ केसिएलले के भन्छ the incoming current is equal to outgoing current at a specific junction. अब हामीले यो जङ्क्सनमा हेर्दाखेरि मानौ यसको हामी नाम राख्यौँ ओ, यो ओ जङ्क्सनमा हेर्दाखेरि I1, I4 र I5 जङ्क्सनतर्फ आइरहेछ। यो तीनवटा करेन्ट जङ्क्सनतर्फ आइरहेको हुनाले यसलाई हामी के भन्छौँ? Incoming current.
तर यो I2 र I3लाई हेर्दाखेरि यो जङ्सनलाई लिभ गरिरहेको छ, जङ्सनभन्दा टाढा गइरहेछ भने यो के भयो? आउटगोइङ करेन्ट भयो। अनि यही केसिएलले के भन्छ भने the incoming current is equal to outgoing current at a specific junction। अनि यो त भयो हाम्रो कि त्यो केसिएलको डेफिनेसन। अब हामी हेर्नेछौँ त्यो केसिएलको रुल लगाउँदाखेरि हामीले कुन करेन्टलाई पोजिटिभ लिने अनि कुनलाई नेगेटिभ लिने, किनकि केसिएलले के भन्छ भने the sum of algebraic sum of currents are equal to zero। अब जिरो हुनको लागि त डेफिनेटली त्यसमा केही प्लस क्वान्टिटी होला, कुनै माइनस क्वान्टिटी होला। तब कुनलाई माइनस अनि कुनलाई प्लस लिने हामी यहाँ साइन कन्भेन्सन्सको माध्यमबाट बुझ्नेछौँ। अनि यो के यही जङ्सनलाई लिँदाखेरि यहाँ पाँचवटा करेन्ट छ, जसमा तिनवटा इन्कमिङ अनि दुईवटा आउटगोइङ करेन्ट। अनि यसमा हेर्दाखेरि the current entering the junction is considered as positive। यहाँ के भनेको छ? जुन इन्कमिङ करेन्टहरू छ, जुन इन्टर गरिरहेको छ यो जङ्सनमा, यो करेन्टहरूलाई हामी के लिन्छौँ? पोजिटिभ लिन्छौँ। के भएर यो करेन्टलाई के लिन्छौँ हामी? पोजिटिभ लिन्छौँ। किन हटिरहेको छैन? जस्तै यसमा I1, I4 र I5 incoming current छ। अनि यहाँ यिनीहरूलाई तिनटैलाई के लिएको छ? पोजिटिभ लिएको छ। यो तिनटैलाई के लिएको छ? पोजिटिभ लिएको छ। अनि यो दुईवटा करेन्ट I2, I3 जुन छ, यो त जङ्सनलाई लिभ गरिरहेछ भने यो आउटगोइङ भयो। त आउटगोइङ करेन्टलाई हामी के लिन्छौँ? माइनस लिन्छौँ। यहाँ पनि लिएको छ के? I2 र I3 some गर्दाखेरि यिनीहरूलाई के लिएको छ? यिनीहरूको साइन माइनस लिएको छ। अनि सम गर्दाखेरि हाम्रो जिरो आउनु पर्यो। जस्तै यहाँ फेरि यसलाई सल्भ पनि गरिदिएछ, इनकमिङ करेन्टहरू is equal to outgoing current। अनि यो त केसिएल हामीले जान्यौँ। फेरि यहाँ अब केसिएल जुन रुल छ, यो जुन सिद्धान्त छ, यो केमा आधारित हो, कुन सिद्धान्तमा आधारित हो? त यो जुन छ KCL is based on the law of conservation of charge or non accumulation of charge। अब कन्जर्भेसन अफ चार्ज र नन एकुमुलेसन अफ चार्ज के हो त? चार्ज यो केसिएलमा जुन सर्किटमा फ्लो हुन्छ त्यो नयाँ चार्ज बन्दैन पनि, अनि केही चार्ज यसमा डिस्ट्रोय पनि हुँदैन। भनेको चार्ज जहिले पनि कन्जर्भ हुन्छ, यो चार्ज कहिले पनि डिस्ट्रोय हुँदैन अनि यसलाई क्रिएट पनि गर्न सक्दैन। यही हो law of conservation of charge। अनि त्यो नन एकुमुलेसन अफ चार्ज भनेको के हो? हामी यहाँ पढ्दै थियौँ त्यो नन एकुमुलेसन अफ चार्जले के भन्छ भने नन एकुमुलेसन भनेको चार्ज कहिले पनि एकुमुलेट हुँदैन, एक ठाउँमा थुप्रो भएर बस्दैन, त्यो बाटो पाउने बित्तिकै चार्ज फ्लो भइहाल्छ। जस्तै पानीलाई यदि बाटो पायो भने त्यो फ्लो भइहाल्छ, त्यो एकुमुलेट कहिले पनि हुँदैन, त्यस्तो नेचर न पनि चार्जको हुन्छ। अब यो कन्जर्भेसन अफ चार्ज र एक नन एकुमुलेसन अफ चार्ज यहाँ कसरी लागु हुन्छ त? जस्तै यहाँबाट करेन्ट तिनवटा करेन्टहरू तिनवटा पाथ भएर आइरहेछन्, अनि यो जङ्सनमा पुग्दाखेरि यिनीहरू यहाँ त एकुमुलेट भइरहेका छैनन्, यिनीहरू यहाँ दुईवटा बाटो पाएको छ जसमा I3 र I2 गइरहेछ। जति करेन्ट यहाँबाट आयो त्यति नै यो जङ्सनबाट करेन्ट लिभ पनि गरिरहेछ। अनि करेन्ट भनेको के हो? अल्टिमेटली त चार्ज नै हो, चार्जको फ्लो नै हो। अनि यहाँबाट जति चार्ज फ्लो भएर आयो त्यति नै चार्ज फेरि गइ पनि सक्यो, त्यहाँ त चार्जको एकुमुलेसन भइरहेको छैन। त्यसैले यहाँ नन एकुमुलेसनको चार्जमा यहाँ केसिएलको रुल लगाइएको छ, बनाइएको छ, होइन? अब यसमा जति चार्ज क्रिएट पनि हुँदैन, जति चार्ज आयो त्यति नै गयो, त्यहाँ केही न क्रिएट भयो न डिस्ट्रोय भयो। अनि यही सिद्धान्तको आधारमा हामी केसिएलको डिजाइन गरेको छ। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि नेक्स्ट स्लाइडमा हाम्रो छ किर्चोफ्सको सेकेन्ड ल। अनि यो सेकेन्ड ललाई नै भोल्टेज ल भनिन्छ, होइन? अब यसलाई लुप रुल पनि भनिन्छ, सर्टकटमा यसलाई केभिएल पनि भनिन्छ। अनि यसले के भन्छ त? हामीले त पढ्यौँ पहिला केसिएल जुन मात्र जङ्सनमा लगाउन मिल्छ।
अनि यो के भन्छ भने the sum of potential difference around a close loop of circuit must be zero। जस्तै मैले पहिला नै भने, सर्किट भनेको के हो हाम्रो? सर्किट भनेको एउटा क्लोज्ड लुप हो जसमा विभिन्न प्रकारका इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरू, कम्पोनेन्टहरू जडान गरिएको हुन्छ। के को माध्यमबाट? वायरको माध्यमबाट जडान गरिएको हुन्छ। अनि त्यसले के गर्छ? एउटा क्लोज लुप फर्म गर्छ अनि त्यो नै इलेक्ट्रिकल सर्किट हो। अनि त्यो इलेक्ट्रिकल सर्किटमा कहीँ भोल्टेज हामीले पत्ता लगाउनु पर्यो, कहीँ रेसिस्टेन्स पत्ता लगाउनु पर्यो, कहीँ करेन्ट नै पत्ता लगाउनु पर्यो भने हामी त्यहाँ के युज गर्छौँ? त्यो लुपमा केभिएलको अप्लाई गर्छौँ। केभिएल लुपमा युज हुन्छ, त्यसैले यसलाई लुप रुल भनिन्छ। अनि केसिएल पहिला जङ्सनमा अप्लाई भइरहेको थियो, त्यसैले त्यसलाई जङ्सन रुल पनि भनिएको थियो। अनि अब फेरि अर्को डेफिनेसन हेर्दाखेरि the algebraic sum of EMFs in any closed circuit must be equal to the algebraic sum of the product of current and resistance in the loop। कुनै लुपमा यदि हामी केभिएल लगाइरहेका छौँ, त्यसमा जति पनि त्यो लुपको बाटोमा पर्नेहरू, त्यो पोटेन्सियल पर्ने हुन्छ, त्यसको क्वान्टिटीलाई सम गर्दा अनि त्यसमा करेन्ट फ्लो भइरहेछ अनि त्यसमा रेसिस्टर पनि हुन्छ, त करेन्ट र रेसिस्टरको प्रोडक्टहरूको सम दुवै इक्वल हुन्छ। अर्थात् potential is equal to sum of product of current and resistance। त्यहीले केभिएलले भन्छ। जस्तै यहाँ देखाइएको छ sigma E minus IR is equal to zero। अब आइआर त्यहाँ गयो भने E is equal to IR हुन्छ नि त, sum of E is equal to sum of IR। त यो हाम्रो केभिएल रुल भयो। अब यहाँ हामी फिगरको माध्यमबाट पनि सम्झन सक्छौँ यसलाई। जस्तै यहाँ एउटा ब्याट्री हो, तपाईँको यो ब्याट्री ए हो जसको प्लस टर्मिनल यता हो अनि माइनस यता हो। अब यो ब्याट्री बाहेक यसमा पाँचवटा रेसिस्टरहरू पनि जडान गरिएको छ, B, C, D, E, F। अनि अब हामी यहाँ सम्झ्नेछौँ कि यो केभिएल यसमा कसरी काम गर्छ भनेर। हेर्नुहोस्, जस्तै केभिएलले के भन्दैछ भने the sum of potential difference around the close loop of a circuit must be zero। अब जस्तै यो पनि एउटा पोटेन्सियल हो, एमा पनि पोटेन्सियल हुन्छ, बी पनि पोटेन्सियल हो किनकि यहाँ रेसिस्टरमा पनि पोटेन्सियल ड्रप भइरहेको छ, सी पनि पोटेन्सियल हो, डी, ई, एफ पनि पोटेन्सियल हो। अनि यिनीहरूको सम यहाँ गरिएको छ A plus B plus C plus D plus E plus F is equal to zero। त यो हामी फिगरको माध्यमबाट पनि सम्झ्यौँ। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि अब नेक्स्ट स्लाइडमा हामी के पढ्नेछौँ भने यो त हामी पढ्यौँ कि केभिएल भनेको के हो, तर त्यो केभिएल लगाउनको लागि, सम गर्नको लागि, सम भनेको त जिरो आयो, तर त्यो जिरो आउनको लागि त डेफिनेटली केही क्वान्टिटी माइनस हुन्छ, केही क्वान्टिटी प्लस हुनै पर्यो, तब नि त्यो जिरो आउँछ। अनि त्यसमा कसलाई नेगेटिभ लिने अनि कसलाई पोजिटिभ लिने त्यो सम्झनको लागि हामी साइन कन्भेन्सन फर केभिएलको टपिक यो हामी पढ्छौँ। अब फर्स्ट अफ अल के गर्नुपर्छ त्यहाँ त्यो केभिएलको साइन कन्भेन्सन सम्झनको लागि हामीले एउटा लुप डिसाइड गर्नुपर्छ, एउटा डाइरेक्सन लिनुपर्छ, एउटा निश्चित डाइरेक्सन हामी के गर्नुपर्छ, मान्नुपर्छ। जस्तै म तपाईँलाई यहाँ इक्जाम्पलको रूपमा बताउँछु। मानौँ कि यो एउटा इलेक्ट्रिकल सर्किट हो जसमा यो सेलहरूबाट जडान गरेको छ अनि यो लुपमा हामी केभिएल लगाउनु पर्नेछ। त फर्स्टमा के गर्नुपर्छ, हामीलाई एउटा क्लकवाइज अथवा एन्टी क्लकवाइज डाइरेक्सनमा एउटा लुप खिच्नुपर्छ। यहाँ भित्र हामी के गर्यौँ, क्लकवाइज डाइरेक्सनमा लुप लियौँ एउटा। यो लुपको डाइरेक्सन कता हो, क्लकवाइज हो। अनि यो लिइसकेपछि अब हेर्नेछौँ डाइरेक्सन, अनि त्यो डाइरेक्सनको आधारमा हामी डिसाइड गर्नेछौँ कि कुन पोटेन्सियललाई प्लस लिने अनि कुनलाई माइनस लिने। त यहाँ हेर्दाखेरि in case of cell in the loop, यदि लुपमा सेलहरू छ, ब्याट्री छ भने ब्याट्रीको केसमा कसरी साइन डिसाइड गर्ने, त्यसको साइन कसरी डिसाइड गर्ने त्यसको पोटेन्सियलको। त यहाँ हेर्दाखेरि यदि त्यो ब्याट्रीमा डाइरेक्सन अफ सर्कलिङ प्लसदेखि माइनसतर्फ गइरहेछ, जस्तै यहाँ एउटा ब्याट्री यहाँ हेराएको छ, यहाँको यो सर्कलको डाइरेक्सन हो, मतलब यो लुपको डाइरेक्सन हाम्रो यसरी गइरहेछ होइन, खिचेको लुपको डाइरेक्सन, यो लुपको डाइरेक्सन लेफ्टबाट राइटतर्फ गइरहेछ। अनि यहाँ ब्याट्रीको केसमा हेर्दाखेरि ब्याट्रीमा यहाँ प्लस टर्मिनल छ अनि लेफ्टमा प्लस अनि राइटमा माइनस भनेपछि यो हाम्रो खिचेको लुपको डाइरेक्सन प्लस टर्मिनलदेखि माइनस टर्मिनलतर्फ गइरहेछ। यदि यस्तो पाइएमा हामी त्यसको पोटेन्सियललाई नेगेटिभ लिन्छौँ। जस्तै यहाँ हेराइएको छ, यहाँ यो प्लसदेखि माइनसतर्फ लुपको डाइरेक्सन गएकोले हामी यहाँ के लिएको छ? यीलाई नेगेटिभ लिएको छ। अब फेरि यहाँ हामीहरू अब त त्यो त भयो प्लसदेखि नेगेटिभ गइरहेको थियो। अब नेगेटिभबाट पोजिटिभतिर यदि लुपको डाइरेक्सन गयो भने, जस्तै यो ब्याट्रीको टर्मिनल माइनस हो, यहाँ प्लस हो, अनि हामीले खिचेको सर्कलिङ अथवा अर्थात् लुपको डाइरेक्सन यहाँ नेगेटिभ टर्मिनलतिरबाट पोजिटिभतर्फ गइरहेछ भने हामी के लिने? त्यहाँ पोजिटिभ लिने। यही यहाँ लिएको छ। जस्तै यहाँ नेगेटिभबाट पोजिटिभतर्फ गयो त्यसको लुपको डाइरेक्सन, त्यसैले यहाँ यीलाई पोजिटिभ लेखिएको छ। अनि फेरि इन केस अफ रेसिस्टेन्स, यो त हाम्रो दुईवटा टर्मिनल हुन्छ ब्याट्रीको, अनि दुईवटा टर्मिनलबाट कुन डाइरेक्सनमा कुनबाट कुन डाइरेक्सनमा जाँदाखेरि हामी पोजिटिभ लिन्छौँ अनि कुनबाट नेगेटिभ लिन्छौँ त्यो पढ्यौँ। तर अब त्यहाँ त सर्किटमा मात्र ब्याट्री त हुँदैन नि, रेसिस्टर पनि हुन्छ, अनि रेसिस्टरमा पनि भोल्टेज ड्रप हुन्छ। अनि त्यो भोल्टेज ड्रपलाई कन्सिडर गर्दाखेरि हामी रेसिस्टरको केसमा कहाँ माइनस लिने अनि कहाँ प्लस लिने त्यो हेर्छौँ। अनि रेसिस्टरको केसमा हेर्दाखेरि हामीले लिएको लुपको डाइरेक्सन, सर्कलिङको डाइरेक्सन, अनि रेसिस्टरमा त्यहाँ सर्किटमा करेन्ट पनि फ्लो भइरहेको हुन्छ, त करेन्टलाई पनि त्यहाँ कन्सिडर गर्नु पर्यो। यो यदि हामीले खिचेको लुपको डाइरेक्सन अनि त्यसमा फ्लो भइरहेको करेन्टको डाइरेक्सन सेम भयो भने हामी तिनीहरूको प्रोडक्टलाई के लिन्छौँ? त्यहाँ भएको पोटेन्सियल ड्रपलाई के लिन्छौँ? नेगेटिभ लिन्छौँ। अनि अब यो त भयो हाम्रो दुवै करेन्ट अनि लुपको डाइरेक्सन सेम डाइरेक्सनमा छ भने हामी त्यहाँ के लियौँ? त्यसलाई नेगेटिभ लियौँ। यदि उल्टो भइदियो, जस्तै यहाँ हाम्रो यो लिएको सर्कलको डाइरेक्सन, लुपको डाइरेक्सन कहाँ छ? लेफ्टबाट राइटतर्फ छ, तर यसमा फ्लो भइरहेको करेन्टको डाइरेक्सन राइटबाट लेफ्टतिर फ्लो भइरहेको छ भनेपछि हामीले लिएको लुपको डाइरेक्सन अनि फ्लो भइरहेको करेन्टको डाइरेक्सन के छ? अपोजिटमा छ, एकअर्काको अपोजिटमा छ। त्यस्तो केस आयो भने हामी त्यहाँ त्यसको पोजिटिभ लिन्छौँ, आइआरको प्रोडक्टलाई के लिन्छौँ? पोजिटिभ लिन्छौँ। यो पनि हामी कन्सिडर गऱ्यौँ। त साइन कन्भेन्सन यही चारवटा कुरामा ध्यान पुर्यायो भने, यही चारवटा साइन कन्भेन्सनको रुलमा ध्यान पुर्यायो भने हामी केबिएलको लगाउँदाखेरि कहीँ पनि साइन चुज गर्नमा हामीलाई कन्फ्युजन हुँदैन। अब किर्चफ्स लको एउटा लुपमा अप्लाई गरेर हेरौँ कि के कस्तो गरिन्छ यहाँ। जस्तै यहाँ फिगर दिएको छ, एउटा लुप भएको एउटा सर्किट छ। यो सर्किटमा यो भिएस एउटा तपाईँको ब्याट्री हो, भिएस ब्याट्री हो, अनि यो ब्याट्रीको माध्यमबाट वायरले यहाँ एउटा R1 resistance जोडेको छ अनि R2 जोडेको छ। त अब हामीले यहाँ सल्भ गर्नुपर्ने हो, यो लुपलाई सल्भ गर्छौँ हामी केबिएलको माध्यमबाट। अब हेर्दाखेरि फर्स्टमा मैले भनेको थिएँ कि केबिएल लाउँदाखेरि फर्स्टमा हामी एउटा लुपको डाइरेक्सन डिसाइड गर्नुपर्छ। त यसमा लुपको डाइरेक्सन के लिएको छ? यसमा क्लकवाइज डाइरेक्सन लिएको छ, यहाँ एरोको साइन छ, त्यो क्लकवाइज डाइरेक्सन भयो। त हामीले एउटा लुप डिसाइड गरिसक्यौँ यहाँ। अब यसमा केबिएल लगाउँदाखेरि हेर, त्यहाँ भिएस यो लुपको डाइरेक्सनलाई हेर्दाखेरि यो क्लकवाइज यताबाट यता गइरहेछ भने यो भनेपछि ब्याट्रीलाई हेर्दाखेरि माइनस टर्मिनलबाट पोजिटिभतर्फ गइरहेछ, माइनस टर्मिनलबाट कहाँ गइरहेछ? पोजिटिभ टर्मिनलतर्फ गइरहेछ। त्यसैले यो ब्याट्रीको जुन पोटेन्सियल छ हामी त्यसलाई के लिन्छौँ? पोजिटिभ लिन्छौँ। त्यो हामी साइन कन्भेन्सनको रुलमा पढेका छौँ। त्यसैले यहाँ के लिएको छ? भिएसलाई पोजिटिभ लिएको छ। अनि फेरि एउटा ब्याट्रीको कुरा सकियो। अब यही लुपको डाइरेक्सन यहाँ आउँदाखेरि यो रेसिस्टेन्सको केसमा हेर्दाखेरि, R1 को केसमा हेर्दाखेरि के भयो? करेन्टको डाइरेक्सन पनि यतै यहाँ छ देखाइएको करेन्टको डाइरेक्सन, अनि लुपको डाइरेक्सन पनि यतै छ भने दुवै करेन्ट र लुपको डाइरेक्सन हाम्रो यो R1 मा सेम हुन आयो। त सेम हुन आएपछि हामीले के पढेका थियौँ? यिनीहरूको प्रोडक्टलाई के लिने? नेगेटिभ लिने। त्यसैले यहाँ हामी I into R1लाई के लिएका छौँ? नेगेटिभ लिएका छौँ। अनि R2 को केसमा पनि हेर्दाखेरि त्यो करेन्टको डाइरेक्सन अनि लुपको डाइरेक्सन सेमै आयो, त्यसैले हामी I into R2लाई पनि नेगेटिभ ल्याउँ अनि is equal to 0, जुन केबिएलको रुल हो। यसरी हामी केबिएल लुपमा लगाउँछौँ। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि हाम्रो यो त थियो एकवटा लुप भएको सर्किट, तर सर्किटमा धेरै लुप हुन सक्छन्। अहिले यस्तो पनि कम्प्लेक्स सर्किटहरू छन् जसमा लाखौँ लुप पनि हुन सक्छ, तर हामी यहाँ एउटा दुईवटा लुप भएको सर्किटलाई एनालाइसिस कसरी गर्ने, त्यसमा केबिएल कसरी लगाउने भन्ने कुरा जान्नेछौँ। जस्तै यहाँ तपाईँको एउटा दुईवटा लुप भएको सर्किट दिएको छ। त्यो दुईवटा लुपमा कसले करेन्ट सप्लाई गरिरहेछ त? यो ब्याट्रीले सप्लाई गरिरहेछ सर्किटमा, जसको पोटेन्सियल ई दिएको छ। यो माइनस हो अनि यो पोजिटिभ हो। ठुलोवाला जुन लाइन हुन्छ त्यसलाई पोजिटिभ मानिन्छ, पोजिटिभ टर्मिनल मानिन्छ। अनि अब यो ब्याट्रीले त करेन्ट सप्लाई गरिरहेछ, त हामीलाई पहिला केबिएल लगाउनु पूर्व जस्तै एकभन्दा बढी लुप छ भने हामीलाई यो कन्फर्म गर्नु पर्यो कि ब्याट्रीले जति करेन्ट सप्लाई गरिरहेछ त्यसको पोजिटिभ टर्मिनलबाट, करेन्ट जहिले पनि पोजिटिभ टर्मिनलबाट निस्कन्छ, पोजिटिभ टर्मिनलबाट जति करेन्ट सप्लाई भइरहेछ सर्किटमा त्यति नै करेन्ट त्यसको नेगेटिभ टर्मिनलमा आउनु पर्यो। जस्तै यहाँबाट के करेन्ट सप्लाई भइरहेछ, मानौ यहाँबाट I1 current ब्याट्रीले हाम्रो सप्लाई गरिरहेछ अनि यो सर्किटमा गयो, अनि सर्किटमा करेन्ट जति गयो त्यति नै यसको नेगेटिभ टर्मिनलमा हाम्रो करेन्ट आउनु पनि पर्यो। यो कुरामा हामी ध्यान दिनुपर्ने छ, नत्र हाम्रो केबिएलको रुल रङ हुन्छ। जस्तै अब हामी कन्फर्म गर्छौँ कि त्यति करेन्ट आइरहेको छ कि छैन। यो पनि पहिला केबिएल लगाउनु पूर्व, यो सावधानीपूर्वक पहिला एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तै यहाँ I1 यसलाई ब्याट्रीले सप्लाई गर्यो, यहाँ रेसिस्टर भइरहेको I1 आयो, अनि यहाँ एउटा त्यसले नोड पायो। यो एमा के छ, तीनवटा करेन्टका वायरहरू एकै ठाउँमा कनेक्ट भयो ए पोइन्टमा, त ए पोइन्टमा कनेक्ट भएको कारणले यहाँ नोड आयो। अब नोडमा आउने बित्तिकै I1 करेन्टले कतिवटा बाटो पायो जाने, त्यहाँबाट लिभ गर्ने दुईवटा, त दुईवटा पायो भने दुवै बाटोबाट करेन्ट फ्लो हुन्छ। जस्तै यो I1 current दुई भागमा डिभाइड भयो, एउटा भाग I3 अनि एउटा भाग I2। I3 यो ब्रान्चमा गयो अनि I2 यो तलतिर आयो, दुईवटा डिभाइड भयो I1 नै। अब यो I3 यहाँ आयो, यहाँ आयो, फेरि यहाँ आयो, यो I2 पनि यहाँ फ्लो भएर यहाँ आयो, यो I2 हो अनि यो I3 हो। अब यहाँ आएपछि फेरि यी दुवै करेन्टहरू यहाँ यो जङ्सनमा ए जङ्सनमा छुटिएको थियो, अनि यो बी जङ्सनमा फेरि यो दुवै करेन्टहरू आएर मिल्छ, मिट गर्छ, अनि यो दुवै इनकमिङ करेन्ट हो यो बी जङ्सनको लागि। भनेपछि यो दुवै इनकमिङ करेन्ट आयो भने यो जङ्सनबाट लिभ गर्दाखेरि त्यसैको बराबर हुनु पर्यो, त्यसैले यो दुवै करेन्टको फेरि सम यहाँ हाम्रो फ्लो हुन्छ, I2 plus I3 भयो यो करेन्ट। अनि यहाँ हेरिएको छ I2 र I3 नै मिलेर I1 बन्छ, किनकि I1 नै पहिला I2 र I3 मा डिभाइड भएको थियो। त हामीले यहाँ के हेऱ्यौँ भने यहाँ डिभाइड भए तापनि I1 current divide भए तापनि यहाँ नेगेटिभ टर्मिनलमा आउने बित्तिकै फेरि I1 नै आयो, जति करेन्ट ब्याट्रीले सप्लाई गरेको थियो त्यति करेन्टलाई नै ब्याट्रीमा फेरि आयो। त हाम्रो यो यहाँ हामी रुल लगाउन सक्छौँ, केबिएल रुल लगाउनको लागि हाम्रो यो सिचुएसन मिट गर्दैछ। अब हेर्ने यहाँ केबिएल कसरी लगाउँछ भनेर। जस्तै यहाँ यो नोडमा त यो आउटगोइङ करेन्ट I2 र I3 छ अनि इनकमिङ करेन्ट I1 छ, भनेपछि यहाँ I1 equal to I2 plus I3 हुन्छ, इक्वेसन 1 आयो। अब लुपमा लगाउँछौँ, लुपमा लगाउँदाखेरि यो फर्स्ट लुपको डाइरेक्सन हामीले के लिएको छ, क्लकवाइज लिएको छ दुवै लुपको लागि। अनि क्लकवाइज डाइरेक्सन लिँदाखेरि नेगेटिभ टर्मिनलबाट पोजिटिभतर्फ गइरहेछ भने यो ब्याट्रीको पोटेन्सियल हामी पोजिटिभ लिन्छौँ। अनि यो त्यो रेसिस्टन्स R1 को केसमा हेर्दाखेरि त्यहाँ लुपको डाइरेक्सन अनि यो करेन्ट फ्लो भइरहेको I1 flow भइरहेको डाइरेक्सन सेमै छ भने यिनीहरूको पोटेन्सियल नेगेटिभ लिन्छौँ। फेरि I2 मा आउँदाखेरि यहाँ तपाईँको R2बाट जब I2 flow भइरहेछ त यहाँ लुपको डाइरेक्सन पनि अनि यो I2 को डाइरेक्सन पनि R2 मा सेमै छ भने यिनीहरूको प्रोडक्टले पनि हामी के लियौँ? नेगेटिभ लियौँ। अनि यिनीहरूको सम गर्दाखेरि is equal to 0 आयो। अनि यो त फर्स्ट लुपको लागि भयो। अनि सेकेन्ड लुपमा पनि हेर्दाखेरि सेकेन्ड लुपमा त यहाँ कुन करेन्ट फ्लो भइरहेछ? I3बाट, R3बाट भइरहेको छ तपाईँको I3 current. अनि यिनीहरूमा अब केबिएल लगाउँदाखेरि के पाउँछौँ भने यो लुपको डाइरेक्सन अनि I3 को डाइरेक्सन पनि दुवै यहाँ पनि सेम छ भने यिनीहरूको प्रोडक्टलाई पनि के लियौँ? नेगेटिभ लियौँ। अनि यो लुप यहाँ आउँदा आउँदै फेरि अब आउँछ R2मा। त R2मा हेर्दाखेरि यहाँ चेन्ज भयो अलि। यो R2मा जुन I2 current flow भइरहेछ त्यो एन्टी क्लकवाइज डाइरेक्सनमा भयो, तर हामीले लुप लिएको छौँ क्लकवाइज डाइरेक्सनमा। भनेपछि यहाँ करेन्ट र लुपको डाइरेक्सन अपोजिट भयो। अनि जब करेन्ट र लुपको डाइरेक्सन अपोजिट हुन्छ भने हामीलाई थाहा छ त्यहाँ तिनीहरूको आई र आरको प्रोडक्ट नेगेटिभ पोजिटिभ लिनुपर्छ अपोजिट भएको केसमा। त्यसैले हामी यो I2 into R2लाई के लिएको छौँ? पोजिटिभ लिएछौँ अनि इक्वल टु 0। अब यो हामीले तिनवटा इक्वेसन पायौँ दुईवटा लुपको लागि। दुईवटा लुपको लागि के पायौँ? तिनवटा इक्वेसन पायौँ। फर्स्टमा त्यो केसिएलबाट पाएको थियौँ, अनि सेकेन्ड र थर्डलाई हामी लुपमा केबिएल लगाएर पाएको छौँ। अब यहाँ यो आइसकेपछि हामी यो इक्वेसनलाई सल्भ गर्छौँ, जसबाट अहिले त यो हामी मात्र थ्योरी हेरिरहेछौँ। यो न्युमेरिकलमा हेर्दाखेरि यसमध्ये I1, I2, I3, R1, R2 अथवा ई यसमध्ये कुनै तिनवटा दिएको हुन्छ अनि कुनै तिनवटा हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि तिनवटा क्वान्टिटी आयो भने तिनवटा इक्वेसन पनि छ भने हामी त सजिलै त्यसलाई क्यालकुलेट गर्न सक्छौँ। त्यही यहाँ भनेको छ यस I1, I2, I3 र R1, R2, R3 मध्ये कुनै तिनवटा मिसिङ हुन्छ, कुनै तिनवटा दिएको हुन्छ। अनि त्यसबाट हामी तिनवटा इक्वेसन आयो भनेपछि तिनवटा मिसिङ टर्मको लागि त्यो तिनवटा इक्वेसन इनफ छ त्यसलाई क्यालकुलेट गर्नको लागि। यसरी हामी क्यालकुलेट गर्न सक्छौँ। अब फेरि note, for n junctions in a circuit you have to choose only n minus 1 junction. अब यहाँ के भनेको छ नोटमा एउटा कुरा कि जस्तै यहाँ कुनै पनि यदि सर्किट हामी सल्भ गर्न गइरहेछौँ, केबिएल लगाउन गइरहेछौँ भने त्यहाँ तपाईँको धेरै नोडहरू हुन सक्छ। नोड नै भनेको जङ्सन हो। अनि हाम्रोमा यहाँ हेर्नु त यहाँ दुईवटा जङ्सन छ, एउटा यहाँ बी जङ्सन अनि अर्को ए जङ्सन। त हामी मात्र एनालाइसिस गऱ्यौँ एउटामा, एमा रहेर हामी एनालाइसिस गऱ्यौँ कि I1 equal to I2 plus I3 हुन्छ होइन। त हामी एउटा जङ्सनलाई मात्र अप्लाई त्यो एनालाइसिस गऱ्यौँ, तर यहाँ दुईवटा जङ्सन थियो। त्यही यहाँ भनेको छ यदि एनवटा जङ्सन भयो भने त्यसभन्दा एउटा कम जङ्सनलाई हामी एनालाइसिस गर्दा त्यहाँ केसिएल लगाउँदा हाम्रो काम पुरा हुन्छ। त्यसैले त्यही यहाँ त्यहाँ भनिएको छ नोटमा। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि नेक्स्ट स्लाइडमा हाम्रो के छ भने व्हिटस्टोन ब्रिज। हामी त किर्चफ्स ल अब पढिसक्यौँ, पुरा भयो। अब आयो व्हिटस्टोन ब्रिज। व्हिटस्टोन ब्रिज भनेको के हो त? यो किर्चफ्सको नै एप्लिकेसन हो। यो व्हिटस्टोन ब्रिज के को आधारमा बनाइएको हुन्छ? किर्चफ्स लको आधारमा नै बनाइएको छ। जस्तै अब किर्चफ्स ल पहिला हो के त्यो जान्छौँ। जस्तै किर्चफ्स ल एउटा केही होइन, त्यो क्वाड्रिलेटरल जुन हुन्छ क्वाड्रिलेटरलको चारैवटा साइडमा चारवटा रेसिस्टर राखिएको हुन्छ। जस्तै तपाईँ पिक्चरमा हेर्न सक्नुहुन्छ यो एउटा क्वाड्रिलेटरल हो होइन। यो क्वाड्रिलेटरलमा चारवटा साइड छ, यो चारवटा साइडहरू छन्। यो साइड चारैवटा साइडमा के गरिएको छ? चारवटा रेसिस्टरहरू राखिएको छ, जसको पी, क्यू, आर अनि एस नाम दिइएको छ। अनि अब त यो आयो हाम्रो साइडको कुरा। क्वाड्रिलेटरमा दुईवटा डायगोनल पनि हुन्छ। अनि यो डायगोनलमा हेर्नु, यो बिडी डायगोनलमा एउटा ग्याल्भिनोमिटर राखिएको छ, ग्याल्भेनोमिटर एउटा डाइरेक्ट डायगोनलमा। अनि अर्को डायगोनल, जस्तै यो त बिडी थियो, अर्को डायगोनल कुन छ? एसी डायगोनल छ।
क्वाड्रिलेटरलको। अनि यो डायगोनलमा ध्यानपूर्वक हेर्दाखेरि हामी के पाउँछौँ भने एदेखि सी पोइन्टमा के कनेक्ट गरिएको छ? यहाँ एउटा ब्याट्री कनेक्ट गरिएको छ जसको पोटेन्सियल ई छ। हामीले के कनेक्ट गरेका छौँ अर्को डाइरेक्सनमा, अर्को डायगोनलमा ई पोटेन्सियल भएको एउटा ब्याट्री कनेक्ट गरेका छौँ। त यसरी हामी जब कनेक्सन पुरा गर्छौँ हाम्रो व्हिटस्टोन ब्रिज पुरा हुन्छ, हाम्रो व्हिटस्टोन ब्रिज फर्म हुन्छ। चार साइडमा चारवटा रेसिस्टर, एउटा डायगोनलमा ग्याल्भेनोमिटर, अर्को डायगोनलमा ब्याट्री। यो नै हो व्हिटस्टोन ब्रिजको स्ट्रक्चर। अब यो युज किन गरिन्छ? युज गर्नको लागि हामी यहाँ युज गर्छौँ यसलाई एउटा अननोन रेसिस्टर पत्ता लगाउनको लागि, अननोन रेसिस्टेन्स पत्ता लगाउनको लागि। कुनै मेटेरियल छ, कुनै वस्तु छ, केही छ, अनि हामीले थाहा पाउनु पर्यो कि त्यसमा कति त्यसले रेसिस्टेन्स सप्लाई गर्न सक्छ, त्यसको रेसिस्टेन्स कति हो भनेर हामी यदि पत्ता लगाउनु पर्यो भने हामी के गर्छौँ? व्हिटस्टोन ब्रिजको युज गर्छौँ। त भनेको त्यो अननोन रेसिस्टर पत्ता लगाउनको लागि हामी व्हिटस्टोन ब्रिजको युज गर्छौँ। अब जस्तै मैले भने कि चारै साइडमा चारवटा रेसिस्टरहरू कनेक्ट गरिएको हुन्छ, अनि यसमध्ये तीनवटा हामीलाई नन हुन्छ। तीनवटा रेसिस्टर हामी के हुन्छ हामीलाई नन हुन्छ, हामीलाई थाहा हुन्छ कि यिनीहरूको क्वान्टिटी कति हुन्छ। चौथो रेसिस्टर त्यो हो जसको क्वान्टिटी नन हुँदैन। जस्तै यो PQR हामीलाई नन हुन्छ, अनि जसमा आर जुन छ त्यो भेरिएबल रेसिस्टेन्स हो, भनेको त्यसलाई हामी भेरिफाई गर्न सक्छौँ, त्यसलाई भेरिएबलको रूपमा लिन सक्छौँ, घटबढ गर्न सक्छौँ। अनि एस जुन छ त्यो अननोन हो, त्यो हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ। अब त्यो किन एउटा आर रेसिस्टरलाई किन हामीले त्यो घटबढ गर्नु पर्यो? त्यो घटबढ गर्नको लागि हामी ब्यालेन्स्ड कन्डिसन ल्याउन यो व्हिटस्टोन ब्रिजमा, अनि व्हिटस्टोन ब्रिज ब्यालेन्स भएको केसमा मात्र हामी अननोन रेसिस्टरको क्वान्टिटी पत्ता लगाउन सक्छौँ। त्यसैले हामीलाई यहाँ के गर्नुपर्छ? ब्यालेन्स गर्नुपर्छ व्हिटस्टोन ब्रिजलाई। अनि अब ब्यालेन्स गर्नुको मतलब के त, कसरी ब्यालेन्स गर्ने यसलाई, यहाँ प्रश्न आयो। अब ब्यालेन्सको मतलब यहाँ के हुन्छ भने हामी के गर्छौँ, यो रेसिस्टरलाई जुन भेरिएबल रेसिस्टर छ आर, त्यसलाई के गर्छौँ? घटबढ गर्छौँ, त्यसलाई चेन्ज गरिरहन्छौँ। कबसम्म चेन्ज गर्छौँ? जब यो ग्याल्भ्यानोमिटरमा करेन्ट फ्लो हुने बन्द हुन्छ, भनेपछि त्यसमा जिरो करेन्ट आउँछ, तबसम्म हामी त्यसलाई घटबढ गर्छौँ। जस्तै हामीलाई थाहा छ कि यो ब्याट्रीले के गर्छ? करेन्ट सप्लाई गर्छ। त्यो ब्याट्रीले यहाँ आई मानौ कि I current supply गरेछ, अनि यो I current यो जङ्सन एमा आउने बित्तिकै, यो जङ्सन हो किनकि यहाँ तीनवटा वायर आएर मिट गरेको छ, यो जङ्सन एमा आउने बित्तिकै यो I current दुई भागमा डिभाइड भयो, एउटा I1 र अर्को I2। फेरि यो जुन I current छ हाम्रो एबी तर्फ I1 लाग्यो अनि एडी तर्फ I2 लाग्यो। अब फेरि यो I1 current यो बी जङ्सनमा आयो। अब बी जङ्सनमा आएपछि त्यसले फेरि दुईवटा बाटो पायो। त दुईवटा बाटोमा यो I1 current पनि डिभाइड भएर त्यो I5 र I3 को रूपमा डिभाइड भयो। अनि यो I5 BC को डाइरेक्सनमा लाग्यो अनि I3 BD को डाइरेक्सनमा लाग्यो। भनेपछि हाम्रो यो यसरी हेर्दाखेरि हाम्रो यो सबै करेन्टहरू सबै बाटोमा के छ, आफ्नो बाटोमा लागिरहेछ, मतलब हरेक ब्रान्च र डायगोनलमा करेन्टहरू फ्लो भइरहेको छ। यो फ्लो भएको कारणले अब हेर्नु, यो जुन आइजी करेन्ट यहाँ फ्लो भइरहेको छ यो साइडमा, त्यो आइजी करेन्ट हामीले जिरो बनाउनु पर्यो। अनि त्यो जिरो कसरी बनाउने त? त्यो जिरो बनाइन्छ त्यो फ्लोलाई कन्सिडर गरेर। जस्तै रेसिस्टरमा जब हामी घर बढाउँछौँ रेसिस्टेन्सलाई, त रेसिस्टेन्सको काम के हो? त्यसले के गर्छ? करेन्टलाई रोक्छ, त्यसले करेन्टलाई जान दिँदैन, अब्स्ट्याकल त्यसमा हुन्छ। अनि रेसिस्टरलाई घटायो भने बढी करेन्ट फ्लो हुन्छ, राम्रोसित करेन्ट फ्लो हुन्छ। त रेसिस्टेन्सलाई हामी घटाएर बढाएर करेन्टलाई के गर्न सक्छौँ? कन्ट्रोल गर्न सक्छौँ, करेन्टको क्वान्टिटीलाई कन्ट्रोल गर्न सक्छौँ। त्यही भएर यदि हामीले यो रेसिस्टेन्सलाई आरलाई भेरिएबलको रूपमा लियौँ अनि घटबढ गऱ्यौँ भने हामी के पाउन सक्छौँ? एउटा यस्तो पोइन्ट आउँछ जहाँ यहाँको पोटेन्सियल, यो पोइन्ट बी को पोटेन्सियल अनि पोइन्ट डी को पोटेन्सियल सेम हुन आउँछ। यो रेसिस्टेन्सले के गर्छ? रेसिस्टेन्सले त्यही त पोटेन्सियल ड्रप गराउँछ। अनि यो आरलाई हामी घटबढ गर्दाखेरि कुनै यस्तो पोटेन्सियल, यस्तो क्वान्टिटीको पोटेन्सियल ड्रप हुन्छ। यो ड्रप भएको कारणले पोटेन्सियल, यहाँको पोटेन्सियल अनि यहाँको पोटेन्सियल सेम हुन आउँछ। अनि हामीलाई थाहा छ करेन्ट जहिले पनि हाई पोटेन्सियलबाट लो पोटेन्सियलतर्फ फ्लो हुन्छ। ब्याट्रीमा पनि के हुन्छ? दुईवटा टर्मिनल हुन्छ, एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ। अनि सर्किट पुरा गरिसकेपछि के गर्छ त्यसले? ब्याट्रीले पोजिटिभ टर्मिनलबाट करेन्ट निकाल्छ अनि त्यो करेन्ट नेगेटिभ टर्मिनलतर्फ लाग्छ सर्किट भएर। किन त्यस्तो गर्छ? किनकि पोजिटिभ टर्मिनलको पोटेन्सियल हाई हुन्छ अनि नेगेटिभ टर्मिनलको पोटेन्सियल लो हुन्छ। यो पानी जस्तै हो, जै पानीले बढी अग्लो ठाउँबाट कम अग्लो ठाउँमा फ्लो गर्छ बाटो पाउने बित्तिकै, त्यही यो पोटेन्सियललाई त्यस्तै लिन सकिन्छ होइन। अब यो फ्लो गरिरहन्छ, तर हामी यो आरलाई यस्तो म्यानरमा एडजस्ट गर्छौँ जसबाट के हुन्छ, हाम्रो यो बी पोइन्टको पोटेन्सियल अनि डी पोइन्टको पोटेन्सियल हाम्रो के हुन्छ, सेम हुन आउँछ। अनि त्यो ब्यालेन्स कन्डिसन भएपछि हामी यसलाई फर्मुला, व्हिटस्टोन ब्रिजको फर्मुला पत्ता लगाउनको लागि, त्यो जुन फर्मुला त्यसको अननोन करेन्ट पत्ता लगाउनको लागि युज हुन्छ, त्यो फर्मुला पत्ता लगाउँछौँ। के प्रयोग गर्नेछौँ यहाँ? केभिएलको प्रयोग गर्नेछौँ, किर्चफ्स लको प्रयोग गर्नेछौँ। अब हामी हेर्छौँ नेक्स्ट स्लाइडमा। यो पुरै मिलेर एउटा सर्किट फर्म गरिएको छ होइन, यो तिनवटा लुप छ। अनि अब हामीले के पत्ता लगाउँदैछौँ कि त्यो व्हिटस्टोन ब्रिजको त्यो फर्मुला जसबाट हामी अननोन रेसिस्टर सजिलै पत्ता लगाउन सक्छौँ। अनि त्यो पत्ता लगाउनको लागि के गर्छौँ, पहिला हामीले हेरेका छौँ यहाँ यो जङ्सनमा, तपाईँको यो जङ्सनमा बी जङ्सनमा हेर्दाखेरि यो I1 current त्यो आइजी र I3मा यहाँ डिभाइड छ। यो जुन बी जङ्सन छ त्यहाँ I1 current आएर आइजी र I3मा के गरिएको छ, डिभाइड भएको छ। त यहाँ केसिएल लगाउँदाखेरि हाम्रो I1 छ के इन्कमिङ करेन्ट, अनि आइजी र I3 outgoing current. त केसिएलले के भन्छ, I1 is equal incoming current is equal to outgoing current, त्यसैले I1 is equal to IG plus I3 भयो। यसलाई हामी एट जङ्सन इक्वेसन 1 मानिलियौँ। अब फेरि अर्को जङ्सन, यहाँ दुईवटा जङ्सन छ, एउटा डी पनि यहाँ जङ्सन छ। अनि यसमा केसिएल लगाउँदाखेरि यो डी जङ्सनमा हेर्दाखेरि हाम्रो I2 current यता आइरहेछ, यो जङ्सनमा पुग्ने बित्तिकै यो आइजी करेन्ट पनि यो बाटो नै भएर आयो होइन, यो बाटो भएर आयो अनि यो जङ्सनमा आएर मिट गर्यो। भनेपछि यहाँ दुईवटा इन्कमिङ करेन्ट आयो अनि यहाँ लिभ गरिरहेछ एउटा करेन्ट I4, भनेपछि I4 यहाँ मात्र आउटगोइङ करेन्ट हो। त यहाँ हामीलाई केसिएलले भन्छ incoming current equal to outgoing current, त्यसैले I2 plus IG equal to I4, यसलाई इक्वेसन सेकेन्ड मान्यो। अब फेरि अब त हाम्रो यो केसिएलको दुईवटा रुल लगाइदियौँ। अब लगाउने छौँ हामी के, केभिएल। अब केभिएल लगाउँदाखेरि केभिएल जहिले पनि लुपमा लगाइन्छ, त हामी फर्स्ट लुपमा पहिला केभिएल लगाइएको छ अनि डाइरेक्सन लुपको के लिएको छ, क्लकवाइज डाइरेक्सन। क्लकवाइज डाइरेक्सन लिँदाखेरि हामीले यहाँ हेरेका छौँ फर्स्टमा यो क्लकवाइज डाइरेक्सनको फर्स्टमा के कुन रेसिस्टेन्स पर्यो, पी। पी रेसिस्टेन्स पर्दाखेरि हामीले यो एदेखि बीतर्फ गइरहेछ हाम्रो लुपको डाइरेक्सन, भनेपछि क्लकवाइज डाइरेक्सनमा गइरहेछ। अनि यो करेन्ट पनि जुन यो रेसिस्टर पीमा करेन्ट यो फ्लो भइरहेछ I1, त्यो पनि त एबाट बीतर्फ गइरहेछ, भनेपछि त्यसको डाइरेक्सन सेम, सेम भएपछि नेगेटिभ। त यहाँ त्यो रेसिस्टेन्स पी र I1 करेन्टको प्रोडक्ट हामी यहाँ माइनस लियौँ। अनि यो हुँदाहुँदै यो ग्याल्भानोमिटर जुन हुन्छ, ग्याल्भानोमिटरमा पनि के हुन्छ, त्यहाँ रेसिस्टेन्स पनि हुन्छ ग्याल्भानोमिटरमा, त त्यसको पनि रेसिस्टेन्स लिनु पर्यो। मानौ त्यसको रेसिस्टेन्स जी छ होइन, त यो ग्याल्भानोमिटरमा आउँदाखेरि यो लुपले के गर्छ, यो लुप माथिदेखि तलतर्फ आइरहेछ अनि यो आइजी जुन करेन्ट छ, आइजी करेन्ट पनि माथिबाट तलतर्फ आइरहेछ, भनेपछि यहाँ पनि डाइरेक्सन सेम, यसलाई पनि यिनीहरूको प्रोडक्टलाई नेगेटिभ। फेरि त्यो I2मा आउँदाखेरि यो करेन्टको डाइरेक्सन एदेखि डीतर्फ, तर लुपको डाइरेक्सन डीदेखि एतर्फ, अपोजिट भयो, यसलाई पोजिटिभ लिएको छ। यसलाई इक्वेसन 3 मान्यौँ। अब फेरि अर्को लुपमा जाँदाखेरि अर्को लुपमा त्यही केबिएल लगाउँदाखेरि हामीले के पाउँछौँ? यहाँ minus I3 I into Q plus IG RG plus I4 S is equal to 0 पाउँछौँ त्यही हिसाबले लगाउँदाखेरि। अब हामी यहाँ ट्विस्ट आउँछ। के मैले भने कि जहिले पनि अननोन रेसिस्टर पत्ता लगाउनको लागि के गर्नु पर्यो? हाम्रो व्हिटस्टोन ब्रिज ब्यालेन्स्ड हुनु पर्यो। ब्यालेन्स्डको मतलब के? जब ग्याल्भानोमिटरमा करेन्ट फ्लो हुँदैन, हाम्रो ग्याल्भानोमिटरको सिओले यो डिफ्लेक्सन हेराउँदैन, तब हामी ठान्छौँ कि त्यो बिडी डायगोनलमा करेन्ट फ्लो भइरहेको छैन, अनि त्यो नै हो ब्यालेन्स्ड कन्डिसन। अनि त्यो ब्यालेन्स कन्डिसनमा मात्र हामी के गर्न सक्छौँ? रेसिस्टेन्स पत्ता लगाउन सक्छौँ वा नन रेसिस्टेन्स पत्ता लगाउन सक्छौँ। अनि त्यसैको लागि त हामी फर्मुला पत्ता लगाउन गइरहेको छौँ। अनि हामी मानौँ कि त्यहाँ हाम्रो आइजी जुन छ त्यो त जिरो हुनु पर्यो ब्यालेन्सको लागि। अनि त्यही यहाँ भनेको छ, for a balanced condition IG must be zero, that is IG is equal to zero in this condition. Equation 1 and 2 gives, जस्तै इक्वेसन 1 एन्ड 2मा हेर्दाखेरि जब आइजी जिरो हुन्छ भने यहाँ राइट साइडमा इक्वेसन 1मा I3 आउँछ मात्र, अनि इक्वेसन 2मा I4 मात्र बाँच्छ। त्यसैले हामी इक्वेसन 1 र 2बाट आइजीलाई जिरो गरेपछि के पाउँछौँ? यहाँ हामी I1 is equal to I3 पाउँछौँ। अनि यसलाई इक्वेसन 5 मान्यौँ। अनि फेरि 2मा पनि आइजीलाई जिरो गर्दाखेरि I2 is equal to I4 पाउँछौँ। यसलाई इक्वेसन 6 मानिलियौँ। अब फेरि अब हेर्दाखेरि केबिएलमा पनि जहाँ जहाँ आइजी छ त्यसलाई त जिरो गर्नु पर्यो। त्यही यो आइजी पनि जिरो अनि यो आइजी पनि जिरो भइहाल्छ। अनि यो जिरो भएपछि हामीले के पाएको छौँ यहाँ? Minus I1 into P plus I2 plus R is equal to zero, I3 Q अनि I4 S equal to zero। किनकि यो जिरो हुने बित्तिकै यो टर्म हट्छ यहाँबाट, यो जिरो भइहाल्छ। अनि हामीलाई यो पाउँछौँ। ल, अब फेरि नेक्स्ट स्लाइडमा जाँदाखेरि, नेक्स्ट स्लाइडमा अब त्यो त हामीले पायौँ। नेक्स्ट स्लाइडमा rearranging that equation we get, त्यही इक्वेसन माथिको इक्वेसनलाई रिएरेन्ज गरेछ, त्यहाँ माइनसलाई इक्वल टुको उतातर्फ लगेछ, अनि इक्वेसन 7 र 8 मानेका छौँ। बाई डिभाइडिङ इक्वेसन 7 र 8 and using equation 5 and 6 we get, हामीले के गरेछौँ? इक्वेसन 7 र 8लाई डिभाइड गरेछौँ। अनि डिभाइड गर्ने बित्तिकै हामीले पहिला त्यो इक्वेसन 5 र 6मा पनि हेरेको थियौँ कि I1 र I3 same हो, is equal टुमा आएको थियो आइजीलाई जिरो गर्दाखेरि। अनि I2 र I4 पनि सेम पाएका थियौँ। त त्यही भएर बाई डिभाइडिङ इक्वेसन 7 र 8 एन्ड युजिङ इक्वेसन 5 र 6 भनेपछि I1को ठाउँमा I3 र I2को ठाउँमा I4 use गर्दाखेरि, किनकि त्यो दुवै छुट्टा छुट्टै एक आपसमा बराबर थियो 5 र 6मा, त्यो युज गर्दाखेरि हामीले पाउँछौँ यो फर्मुला। भनेपछि P by Q is equal to R by S। यो नै हो हाम्रो अननोन रेसिस्टेन्स पत्ता लगाउने फर्मुला, जसमा हामीलाई P resistance अनि R Q resistance constant हुन्छ, त्यो थाहा हुन्छ। अनि जो are resistance variable छ यसलाई हामी त्यो रियोस्टेटको मद्दतले त्यो घटबड गर्छौँ, अनि त्यो पनि हामीलाई थाहा हुन्छ कि हामी कति बढाएछौँ कति घटाएछौँ, त्यसको क्वान्टिटी पनि थाहा हुन्छ, मात्र एस थाहा हुँदैन। यो चारवटा क्वान्टिटी मध्ये तिनवटा थाहा छ, एउटा थाहा छैन, अनि एउटा इक्वेसन छ। हामी सजिलैसित यसको भ्यालु पत्ता लगाउन सक्छौँ। अनि यसरी नै हामी अननोन रेसिस्टेन्स पत्ता लगाउँछौँ व्हिटस्टोन ब्रिजको युज गरेर। अब this is the balance condition or nil deflection condition of the Wheatstone bridge. Using this condition, the non-resistor S can be determined. अब फेरि यहाँ केही नोटहरू छ, केही पोइन्टहरू छ, जस्तै the bridge is most sensitive when all the four resistance are of the same order। भनेपछि यहाँ के गर्नुपर्छ भने यो इरर त जुनसुकै पनि इन्स्ट्रुमेन्टमा हुन्छ होइन, त यहाँ जहिले हामी जुन चारवटा रेसिस्टेन्सहरू प्रयोग गर्छौँ व्हिटस्टोन ब्रिजमा, त्यो चारवटा रेसिस्टरहरू सेम अर्डरको हुनु पर्यो। सेम अर्डर मतलब जस्तै यदि किलो ओहम छ भने चारैवटा रेसिस्टरहरू किलो ओहमको क्वान्टिटीमा हुनु पर्यो। यदि ओहमको मा छ भने ओहममा हुनु पर्यो। यदि मेगा ओहममा छ भने चारैवटा रेसिस्टरहरू मेगा ओहमको अर्डरमा हुनु पर्यो। त्यो भएपछि हाम्रो के हुन्छ भने व्हिटस्टोन ब्रिज बढी सेन्सिटिभ हुन्छ। भनेपछि त्यसले के गर्छ, एक्ज्याक्ट बढी प्रिसाइजली के गर्छ, अननोन रेसिस्टरको क्वान्टिटी पत्ता लगाउँछ। फेरि अब सेकेन्ड पोइन्टमा के छ भने when the bridge is balance the potential difference between the point B and D is zero। मैले भनेकै थिएँ ब्यालेन्स कन्डिसनमा बी र डीको पोटेन्सियल सेम हुन्छ, त्यसैले त जी त्यो ग्याल्भेनोमिटरबाट करेन्ट फ्लो हुँदैन। अनि थर्डमा it is not suitable for the measurement of very low and very high resistance। अब यदि धेरै लो रेसिस्टेन्स छ अनि धेरै हाई रेसिस्टेन्स छ भने त्यहाँ यो सुटेबल हुँदैन पत्ता लगाउनुको लागि। किन सुटेबल हुँदैन भने यसले बढी प्रिसाइजली हाम्रो मेजरमेन्ट दिन सक्दैन। मतलब जुन रियल भ्यालु हुन्छ त्यसमा हामीले क्यालकुलेट गरेको भ्यालुमा धेरै डेभिएसन हुन्छ, त्यसैले त्यसको लागि सुटेबल हुँदैन। भनेपछि यो व्हिटस्टोन ब्रिज मिडियम रेन्जका रेसिस्टरहरू पत्ता लगाउनुको लागि मात्र युज गर्दा राम्रो। अब फोरमा in the balanced Wheatstone bridge the resistance in the arm BD is ineffective। भनेपछि यो के त्यही कुरा भनेको छ, जब ब्यालेन्स कन्डिसन हुन्छ अनि बिडी जुन डायगोनल छ त्यसमा त करेन्ट फ्लो भइरहेको हुँदैन। जब करेन्ट फ्लो भएको हुँदैन त्यहाँ पोटेन्सियल ड्रप पनि हुँदैन, करेन्टै रहेन। अनि जति रेसिस्टेन्स त्यसमा हालिदिए पछि पनि त्यहाँ त करेन्टै रहेन भने त्यहाँसम्म पोटेन्सियल आउँदै आउँदैन। त्यसैले यही कुरा त्यहाँ भनेको छ ब्यालेन्स कन्डिसनमा ग्याल्भेनोमिटरको जुन रेसिस्टेन्स हुन्छ त्यो इनइफेक्टिभ हुन्छ भनेर। अब फेरि 5 नम्बरमा if the bridge is balanced then on interchanging the position of galvanometer and the battery there is no effect on the balance of the bridge। जस्तै मानौँ कि हामीले ब्यालेन्स कन्डिसन पाएका छौँ व्हिटस्टोन ब्रिजमा, अनि मैले भनेको थिएँ कि एउटा डायगोनलमा ग्याल्भेनोमिटर जडान गरिएको छ अनि नेक्स्ट अर्को डायगोनलमा ब्याट्री जडान गरिएको हुन्छ जसले करेन्ट सप्लाई गरिरहेको हुन्छ। यदि ब्यालेन्स छ भने ब्याट्रीको पोजिसन अनि ग्याल्भेनोमिटरको पोजिसन यदि हामी इन्टरचेन्ज गर्यौँ भने त्यसको ब्यालेन्स कन्डिसनमा कुनै फरक पर्दैन। भनेपछि दुवै डायगोनललाई यदि हामी इन्टरचेन्ज गरिदियो भने ब्याट्री राखेको डायगोनलमा ग्याल्भेनोमिटर लगाइदियो अनि ग्याल्भेनोमिटर राखेको ठाउँमा हामी के लगाइदियौँ, ब्याट्री लगाइदियो भने त्यहाँ ब्यालेन्स कन्डिसनमा कुनै पनि फरक पर्दैन, त्यो कुरा यहाँ भनिएको छ। अब 6 नम्बरमा its important applications are meter bridge, Carey Foster bridge and post office box। अब यो के हो, व्हिटस्टोन ब्रिज त हामी पढ्यौँ कि यो के हो भनेर, अनि यसको एप्लिकेसन यो कहाँ अप्लाई गरिएको हुन्छ, कुन इन्स्ट्रुमेन्टमा अप्लाई गरेर यो सिद्धान्त हामीले कुन इन्स्ट्रुमेन्ट बनाएको हुन्छ भने यहाँ हाम्रो meter bridge, Carey Foster bridge अनि पोस्ट अफिस बक्स यिनीहरू के हुन्, इलेक्ट्रिक इन्स्ट्रुमेन्टहरू हुन्, यिनीहरू बनाइएको हुन्छ त्यसको व्हिटस्टोन ब्रिजको सिद्धान्तको आधारमा। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि नेक्स्ट स्लाइडमा हामीले पढ्नुपर्ने छ मिटर ब्रिज, जुन के हो, मिटर ब्रिज नै के हो, व्हिटस्टोन ब्रिजको एप्लिकेसन हो। त मिटर ब्रिज पढ्छौँ हामी। अब मिटर ब्रिज भनेको के हो त, यसलाई पहिले यसको बारेमा स्ट्रक्चरको बारेमा हेरौँ। मिटर ब्रिज भनेको हो, यसमा फर्स्टमा एउटा काठको स्केल हुन्छ, यहाँदेखि लिएर यहाँसम्म स्केल राखिएको छ, जस्तो तपाईँ हेर्न सक्नुहुन्छ। यो स्केलमा त्यो स्केलिङ पनि गरिएको छ। यो 10, 20, 30, 40, 50 देखि लिएर यहाँ 100सम्म आएको छ। भनेपछि यिनीहरू सिएम दिएका छन्, 100 सिएमको एउटा स्केल हुन्छ, त्यो भनेपछि 1 मिटरको एउटा स्केल हुन्छ। अनि त्यो स्केलमा त्यसको स्केलको माथि एक्ज्याक्ट त्यति नै लम्बाइको 1 मिटरकै वायर तन्काइएको हुन्छ। यो ए पोइन्ट भयो तपाईँको, यो ए पोइन्ट छ, ए पोइन्टबाट यो बी पोइन्टमा एउटा यहाँ वायर तन्काइएको छ। यो वायरमा अब जहाँ ए पोइन्ट छ त्यहीँबाट एउटा एल्युमिनियमको प्लेट, यो अलि मोटो प्लेट हुन्छ किनकि यसमा जति मोटो प्लेट भयो भने एल्युमिनियमको रेसिस्टेन्स पनि कम हुन्छ, अनि मोटाइ बढाइदियो भने, थिकनेस बढाइदियो भने अझ त्यसको रेसिस्टेन्स कम हुन्छ। भनेपछि यहाँ नेग्लिजिबल रेसिस्टेन्स पाउनको लागि हामी यहाँ अल्मुनियम प्लेटको प्रयोग गरेको हुन्छौँ। यहाँ मिटर ब्रिजमा के गरिएको हुन्छ? अल्मुनियम प्लेटको युज किन गरिएको हुन्छ यो एल सेप बनाउनको लागि? किनकि हामीले यहाँ नेग्लिजिबल रेसिस्टेन्स चाहियो। त दुवै साइडमा अल्मुनियमको मोटो प्लेट राखिएको हुन्छ जुन एल सेपमा हुन्छ। एक पोइन्टमा राखियो, फेरि यहाँ बी पोइन्टमा पनि राखेको छ। अब दुवै एल सेपमा ग्याप छोडेर, दुवैतिरबाट ग्याप छोडेर एउटा अर्को अल्मुनियमको प्लेट राखिएको हुन्छ मोटो, जुन स्ट्रेट हुन्छ। यो भयो। अब के हुन्छ, यो दुवै जुन ग्याप दिएको छ, एउटामा रेसिस्टर are, एउटामा रेसिस्टर यहाँ आर राखिएको छ जुन भ्यारी, जुन गडबड गर्न मिल्छ हैन। अनि फेरि अर्को ग्यापमा एउटा रेसिस्टर एक्स दिएको हुन्छ जुन हामीलाई के गर्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्छ। एक्स यो भ्यालु के पत्ता गर्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्छ, क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनरान रेसिस्टन्स राखिएको छ। अनि यो वायर जुन छ हाम्रो तन्काइएको वायर, यो वायर कन्स्टान्टन एन्ड मेग्निन भन्ने एलोयले बनेको हुन्छ। कन्स्टान्टन होस् अथवा मेग्निन होस्, यो एउटा एलोय हो मेटलहरूको जसमा तपाईको रेसिस्टेन्स जुन हुन्छ त्यो मोडरेट हुन्छ, मतलब मिडियम खालको रेसिस्टेन्स हुन्छ। त्यो वायर त्यो मेटेरियलबाट बनेको छ। अब के हुन्छ यहाँ, यो अल्मुनियम जुन बिचवाला अल्मुनियमको यहाँ पोइन्ट छ त्यहाँबाट एउटा वायर निकालिएको हुन्छ अनि त्यो वायर बिचमा त्यो वायरको एउटा ग्याल्भेनोमिटर पनि राखिएको हुन्छ। यो एरोको साइनले ग्याल्भेनोमिटरलाई जनाउँछ, जसले हामीले के ग्याल्भेनोमिटर के जनाउँछ, करेन्ट फ्लो भइरहेको छ कि छैन। अनि यहाँ यो वायरमा ग्याल्भेनोमिटर कनेक्ट गरेर अर्को साइडबाट फेरि त्यही वायरलाई निकालेर यहाँ जकी बनाइएको हुन्छ। भनेको यो स्लाइड हुन सक्ने एउटा स्ट्रक्चर बनाइएको हुन्छ जुन यो वायरमा स्लाइड होस् भनेर त्यहाँ एउटा जकी राखिएको हुन्छ। यो भयो। अब फेरि आयो करेन्ट पनि फ्लो हुनु पर्यो रेसिस्टेन्स पत्ता लगाउनको लागि। अनि यो करेन्ट फ्लो गराउनको लागि यो ए पोइन्टमा अनि बी पोइन्टमा नै एउटा ब्याट्री जोडिएको हुन्छ। यहाँ एउटा ब्याट्री जोडिएको हुन्छ। भनेपछि यो ब्याट्री यहाँ जोड्ने बित्तिकै हाम्रो एउटा क्लोज्ड सर्किट कम्प्लिट भयो। अब यो क्लोज सर्किट एउटा कम्प्लिट भयो। फेरि यहाँ हेर्दाखेरि यो बिचको पोइन्टबाट, यो बिचवाला मेटलको पोइन्टबाट जुन यो वायर निकालिएको छ जसमा ग्याल्भेनोमिटर पनि राखिएको छ, भनेपछि हामी यसरी बुझ्न सक्छौँ यहाँ यो तपाईको त्यो व्हिटस्टोन ब्रिज जस्तै स्ट्रक्चर हुन आयो। किन व्हिटस्टोन ब्रिज जस्तो स्ट्रक्चर हुन आयो भने यो एउटा रेसिस्टर, यहाँ पनि अर्को रेसिस्टर, अनि यो जुन वायर हो यसको रेसिस्टेन्स त त्यो मिडियम खालको हुन्छ, यसको पनि के रेसिस्टरहरू छ, अनि यो पनि रेसिस्टेन्स यसको अलि मिडियमै खालको हुन्छ। भनेपछि यो बिचबाट यदि एउटा वायर निकालेर यो बिच त्यो वायरको कहीँ बिचमा टच गरायो भने यो एउटा डाइगोनलको सेप लिन्छ कि लिँदैन? यो वायरले एउटा डाइगोनलको सेप, डाइगोनलको फर्म लिन्छ, यसले डाइगोनलको काम गर्छ। जस्तै हाम्रो व्हिटस्टोन ब्रिजमा पनि थियो, डाइगोनलमा ग्याल्भेनोमिटर राखिएको थियो। त्यही भएर यहाँ टच हुने बित्तिकै यो जुन वायर छ दुई भागमा डिभाइड भयो, दुई भागमा डिभाइड भयो। यसलाई हामी के मान्न सक्छौँ? यसलाई हामी पी मान्न सक्छौँ, यो भागलाई क्यू मान्न सक्छौँ। भनेपछि यहाँकोदेखि बीसम्मको, यो मानौ कि यो ओ पोइन्ट होइन, यो ओ पोइन्टदेखि बीसम्मको रेसिस्टेन्सलाई हामी क्यू लिन्छौँ। यो वायर छ भने यसमा त केही न केही रेसिस्टेन्स होला, त त्यो रेसिस्टेन्सलाई हामी के मान्यौँ? क्यू मानिदियौँ। अनि फेरि यो ए पोइन्टबाट यो ओदेखि यसमा पनि केही रेसिस्टेन्स होला यो भागमा वायरको, त्यसलाई हामी पी मानिदियौँ। भनेपछि पी क्यू एक्स आर चारवटा रेसिस्टेन्सहरू आयो यहाँ। अनि त्यसको बिचबाट ठ्याक्कै एउटा ग्याल्भेनोमिटर जोडियो। भनेपछि यो व्हिटस्टोन ब्रिजको जस्तो स्ट्रक्चर आयो कि आएन? आयो। त्यही हो कि यो मतलब मिटर ब्रिज नै व्हिटस्टोन हो। अनि यो मतलब यो प्र्याक्टिकल लाइफमा हो यस्तो इन्स्ट्रुमेन्ट। व्हिटस्टोन ब्रिज त थ्योरिटिकल हो, अनि यो प्र्याक्टिकली हामी पाउन सक्छौँ, त्यही हो। अब यो सम्झिसकेपछि यहाँ के गरिन्छ त? जस्तै व्हिटस्टोन ब्रिजमा पनि हामीले के गर्ने गर्थ्यौँ भने त्यहाँ हामीले ब्यालेन्सिङ पोइन्ट हेर्ने गर्थ्यौँ कि ब्यालेन्सिङ पोइन्ट आइरहेछ कि छैन। ब्यालेन्सिङ पोइन्ट भनेको के मतलब ग्याल्भानोमिटरमा करेन्ट फ्लो भइरहेको छ कि छैन, त्यो पनि हामी त्यहाँ हेर्छौँ। अब यहाँ कसरी त्यसलाई हेर्न सकिन्छ भने जस्तै यो हाम्रो वायरलाई यहाँ जकी बनाइएको छ स्लाइड गर्नको लागि। हामी वायरमा स्लाइडिङ गर्दै जान्छौँ। यो वायरमा जति स्लाइडिङ गर्दै जाँदा हामीले के पाउँछौँ भने यहाँको रेसिस्टेन्स, यो पी रेसिस्टेन्स बढिरहेछ, या यता जति जान्छौँ हाम्रो वायरको लेन्थ बढ्दै जान्छ। वायरको लेन्थ बढ्नुको मतलब के, रेसिस्टेन्स वायरको लेन्थसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यो कुरा थाहा छ सबैलाई। त्यसैले यो जकीलाई यो बी साइडतर्फ लग्दा हाम्रो यो पीको क्वान्टिटी बढ्दै जान्छ। किन बढ्दै जान्छ? किनकि यो साइडको वायरको लेन्थ पनि बढ्दै गयो। अनि यहाँ जति यो नजिक बीको जाँदाखेरि क्यूको घट्दै जान्छ। भनेपछि यहाँ वायरमा जब हामी स्लाइड गर्छौँ त लेन्थहरूको चेन्ज आएको कारणले हामीले वायरमा जुन रेसिस्टेन्सहरू छ त्यहाँ पनि चेन्ज आइरहेछ। भनेपछि दुईवटा यो व्हिटस्टोन मिटर ब्रिजको दुईवटा साइडको जुन रेसिस्टेन्सहरू छन् तिनीहरूमा चेन्ज आइरहेछ वायरमा जकी स्लाइड गर्दाखेरि, अनि त्यही भएर रेसिस्टेन्स चेन्ज भइरहेको छ। त्यसैको हिसाबले पोटेन्सियल डिफरेन्स पनि चेन्ज भइरहेको छ। यस्ती स्लाइड गर्दै जाँदा हामी त्यहाँ एउटा यस्तो पोइन्ट पाउँछौँ, यही वायरमा एउटा यस्तो पोइन्ट पाउँछौँ जहाँ के हुन्छ, यो ग्याल्भानोमिटरमा करेन्ट फ्लो भइरहेको हुँदैन। करेन्ट किन फ्लो भइरहेको हुँदैन? किनकि रेसिस्टेन्सको भेरिएसनले गर्दा यो पोइन्टको र यो ओ पोइन्टको जकीले टच गरेको पोइन्टको जुन पोटेन्सियल डिफरेन्स हुन्छ त्यो सेम हुन आउँछ। अनि पोटेन्सियल डिफरेन्स सेम हुने बित्तिकै, दुईवटा पोइन्टको पोटेन्सियल डिफरेन्स सेम हुने बित्तिकै त्यो दुवै पोइन्टमा करेन्टको आदान प्रदान हुँदैन, त्यहाँ करेन्टको फ्लो हुँदैन, अनि हामीले ब्यालेन्स कन्डिसन पाउँछौँ। अब हामी हेर्छौँ नेक्स्ट स्लाइडमा। अब नेक्स्ट स्लाइडमा हामी के हेरेका छौँ यहाँ भने फेरि यहाँ जस्तै यहाँ लिएको छ थ्योरी, अब थ्योरी अफ मिटर ब्रिज। अब थ्योरी अफ मिटर ब्रिज कसरी के हो भने for the calculation of unknown resistance we will use a meter bridge and a Wheatstone. हामीले नै मिटर ब्रिजलाई नै कसरी युज गर्छौँ? व्हिटस्टोन ब्रिजलाई युज गरे जस्तै गर्छौँ। अनि यसको थ्योरी के हो भने जस्तै हामीलाई यहाँ स्केल किन राखिएको छ, फर्स्ट टाइममा मैले भने कि स्केल राखिएको हुन्छ। स्केल किन राखिएको हुन्छ भने जब हामी यो वायरको लेन्थमा जब यो जकीलाई स्लाइड गर्छौँ अनि वायर के हुन्छ, यो जकीको टुप्पोबाट दुई भागमा बाँडिन्छ। एउटा भागको रेसिस्टेन्सलाई पी लिएको हुन्छ, अर्को रेसिस्टेन्सलाई हामी क्यू लिएको हुन्छ। जब यो दुई भागमा बाँडिन्छ तब हामीले हेर्नु पर्यो कि ए पोइन्टदेखि लिएर यो जकी टच गरेको एन पोइन्टसम्म कति लेन्थ छ वायरको। अनि यो लेन्थ आइसकेपछि हामीले 100बाट यो एदेखि लिएर एनसम्मको लेन्थ घटाइदियौँ भने हामीले एनदेखि बीसम्मको लेन्थ आइहाल्छ, किनकि हामीलाई थाहा छ यो वायर 100 सिएमको छ, 1 मिटरको छ, त्यही वायरको टोटल लम्बाइ थाहा छ। एउटा लेन्थ हामीलाई यो स्केलबाट नापेर आइहाल्छ अनि अर्को लेन्थ 100बाट घटाएर आइहाल्छ। त हामी दुवै लेन्थ आयो। दुवै लेन्थ किन आउनु पर्यो? लेन्थ आएपछि न हामीलाई थाहा हुन्छ कि यो वायरको दुई भागमा कति कति रेसिस्टेन्सहरू छ। त्यो किन? किनकि वायरको जुन क्रस सेक्सन एरिया हुन्छ त्यो त फिक्स हुन्छ, अनि जुन यसको एउटै मेटेरियल हुन्छ, या त कन्स्टान्टन हुन्छ या त म्याग्निन हुन्छ, भनेपछि त्यसको हाम्रो रेसिस्टिभिटी पनि थाहा हुन्छ, रेसिस्टिभिटी पनि थाहा छ, त्यसको क्रस सेक्सन एरिया पनि थाहा छ। अनि हामीले यहाँ लेन्थ नापेर पनि, स्केलबाट नापेर पनि थाहा भइहाल्छ भने length, resistivity, cross section area पत्ता लाग्छ भने हामी रेसिस्टेन्स सजिलै पत्ता लगाउन सक्छौँ। हामीलाई थाहै छ रेसिस्टेन्स के हुन्छ, R is equal to rho into L by A। भनेपछि यहाँ के हुन्छ, R is directly proportional to L हुन्छ, किनकि ए र रेसिस्टिभिटी रो दुवै कन्स्टेन्ट हो, त्यसैले आर एलसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि हामीले एल पत्ता लगाउँछौँ तब हामीलाई रेसिस्टिभिटी अनि ए थाहा छ, अनि एल आउने बित्तिकै हामी के गर्छौँ, यहाँको तपाईँको यो पी हो, पी रेसिस्टेन्स अनि यहाँको क्यू रेसिस्टेन्स थाहा भइहाल्छ।
एउटा रेसिस्टेन्स यहाँ भेरिएबल गर्नको लागि हुन्छ, एउटा अननोन हुन्छ, भनेपछि तिनवटा रेसिस्टेन्स थाहा भइहाल्छ। अनि अर्को यहाँ एक्स आफै हामी निकाल्न सक्छौँ व्हिटस्टोन ब्रिजको थ्योरीको आधारमा। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि फेरि मानौ कि जुन हाम्रो त्यो मिटर ब्रिज छ, त्यो मिटर ब्रिजमा यदि हामी स्लाइडिङ गर्दै गयौँ जकीलाई, त हामीले स्लाइडिङ गर्दै जाँदा त्यो जकी एउटा वायरमा यस्तो सी पोइन्ट पत्ता लाग्यो जहाँ के छ, जकी आउने बित्तिकै हाम्रो ग्याल्भेनोमिटरले नल डिफ्लेक्सन हेरायो, भनेपछि जिरो डिफ्लेक्सन हेरायो। यहाँ आउने बित्तिकै सी पोइन्टमा आउने बित्तिकै करेन्ट फ्लो भएन, हामीले यस्तो पत्ता लाग्यो। अनि यो पत्ता लागिसकेपछि हामीले थाहा छ कि यो तपाईँको नल डिफ्लेक्सनको लेफ्टतिरको भागलाई के रेसिस्टेन्सलाई के मानेछौँ, पी मानेछौँ, अनि राइट साइडको क्यू मानेछौँ, यो हामीलाई थाहा छ। तब यो सी पोइन्टमा नल डिफ्लेक्सन आएपछि हामीले पी को मान पत्ता लगाउँछौँ। हेर्नु, मानौ कि यो एदेखि लिएर यो पोइन्टदेखि लिएर यो सी पोइन्टसम्मको यो जुन डिस्टेन्स छ, यो पोइन्ट हाम्रो यसको लम्बाइ एल आयो। हामीले यहाँ नापेर थाहा पायौँ कि यसको लम्बाइ कति आयो, एल आयो। त त्यहाँ जुन वायरको एदेखि लिएर सी पोइन्टसम्मको जुन भाग छ त्यहाँ कति रेसिस्टेन्स हुन्छ हामी त्यो अब हेर्छौँ, त्यसको फर्मुलाबाट पत्ता लगाउँछौँ। जस्तै रेसिस्टेन्स अफ एसी, एसी भागको resistance P is equal to rho L by A, हामीले फर्मुला थाहा छ, पी को भ्यालु इक्वेसन 1 मानिलियौँ। फेरि अब अर्को भागको रेसिस्टेन्स पनि पत्ता लगाउनु पर्यो, भनेपछि क्यू पत्ता लगाउनु पर्यो। अनि अर्को भागको resistance Q is equal to, हामीलाई थाहा छ जब एउटा भागको लम्बाइ एल हो भने अर्को भागको 100 माइनस एल, त्यो अर्को भागको त 100 माइनस एल आयो लेन्थ, त्यसैले Q is equal to rho into 100 minus L by A, यसलाई इक्वेसन 2 मानिलियौँ। पी पत्ता लाग्यो, क्यू पनि पत्ता लाग्यो। अब इक्वेसन 1 र 2 लाई यहाँ के गरेको छ, डिभाइड गरिदिएको छ। इक्वेसन 2 लाई डिभाइड गर्ने बित्तिकै हामीले यो पायौँ, P by Q is equal to L by 100 minus L. यो पाइसकेपछि from the balance condition of Wheatstone bridge, हामीले व्हिटस्टोन ब्रिजमा पढेको छौँ, जब व्हिटस्टोन ब्रिज ब्यालेन्स हुन्छ त त्यहाँ के हुन्छ, P by Q is equal to R by X. Wheatstone ब्रिजमा हामीले पढेको यो एक्सको ठाउँमा एस थियो, तर यहाँ एक्स हामीले मिटर ब्रिजको केसमा मानेका छौँ, त यसमा कन्फ्युजन नहुने। फेरि यहाँ P by Q is equal to R by X हुन्छ व्हिटस्टोन ब्रिजको त्यो नियम सिद्धान्त होइन। अब यो डिभाइड गर्ने बित्तिकै हामीले के पायौँ, यो पाएका छौँ। अनि व्हिटस्टोन ब्रिजको फर्मुला हामीलाई थाहा छ यो हो, यसलाई हामी इक्वेसन 4 मान्यौँ। अब from equation 3 and 4 we get, हेर्नु यहाँ यो पी र क्यू यहाँ पनि छ, व्हिटस्टोन ब्रिजको फर्मुला पनि पी र क्यू छ। यो P by Q is equal to L by 100 minus L छ, अनि यो P by Q is equal to R by X छ। भनेपछि यो टर्म अनि यो टर्म इक्वल हुनुपर्छ। त्यसैले इक्वेसन 3 र 4 बाट हामीले के पाउँछौँ यहाँ, R by X is equal to L by 100 minus L, यो is equal to छैन, यो 100 माइनस एल पायो। अब यो पाइसकेपछि और एकचोटि सल्भ गरेपछि एक्स is equal to के पाउँछौँ, 100 minus L by L into R. Hence the non resistance can be determined. योही नै हाम्रो फर्मुला हो मिटर ब्रिजको, जसबाट हामी यो नन रेसिस्टेन्स पत्ता लगाउन सक्छौँ। भनेपछि एक्स पत्ता लगाउन सक्छौँ। यहाँ एक्स हामीलाई थाहा छैन, हामीलाई एल थाहा छ, अनि 100 माइनस एल पनि थाहा भइहाल्छ, आर त हामीलाई रेसिस्टेन्स लगाइएको हुन्छ त्यहाँ, त्यो पनि थाहा छ। सबै कुरा यहाँ थाहा छ भने यो भ्यालु राख्दाखेरि पुट गर्दाखेरि हाम्रो एक्सको भ्यालु आउँछ। यसरी हामी मिटर ब्रिज प्रयोग गरेर प्र्याक्टिकल लाइफमा अननोन रेसिस्टेन्स पत्ता लगाउन सक्छौँ। अब आउने नेक्स्ट स्लाइडमा जाँदाखेरि फेरि आयो पोटेन्सियोमिटर। अब पोटेन्सियोमिटर के हो त्यो हेर्नु पर्यो। पोटेन्सियोमिटर नै त्यो स्लाइड वायर पोटेन्सियोमिटर हामी पढ्छौँ यहाँ, किनकि त्यसमा पनि वायरमा स्लाइडिङ गरेर नै हाम्रो पत्ता लगाइन गरिन्छ। अब पोटेन्सियोमिटर के हो? A potentiometer is a potential divider. It is used to measure internal resistance, EMF and compare EMF of a cell without drawing any current from the cell. जस्तै यो पोटेन्सियोमिटर किन प्रयोग गरिन्छ त? पोटेन्सियोमिटर हाम्रो कुनै सेल हुन्छ, ब्याट्री, त्यसको इन्टर्नल रेसिस्टेन्स पत्ता लगाउन, कुनै अननोन सेल छ अनि हामीलाई थाहा छैन कि यसले कति पोटेन्सियल प्रोभाइड गर्दो रहेछ त्यो पत्ता लगाउन, या त दुईवटा सेलहरू हुन्छ तिनीहरू बिचको एउटा सेलको पोटेन्सियल कति अर्कोको कति त्यो पत्ता लगाउँछ। दुईवटा सेलको हामी पोटेन्सियलहरूलाई पनि कम्पेरिजन गर्न सक्छौँ यो पोटेन्सियोमिटरको प्रयोग गरेर। फेरि यहाँ stretch wire potentiometer consist of a 10 meter long wire. यो तपाईँको स्ट्रेच वायर होइन, यो स्लाइड वायर हो, यहाँ कन्फ्युज नहुनु। यो हाम्रो a slide wire potentiometer consist of a 10 meter long wire uniform in cross section. के हुन्छ पोटेन्सियोमिटर? फर्स्टमा एउटा 10 मिटर लङ वायर हुन्छ अनि त्यसको क्रस सेक्सन एरिया जुन मोटाइ छ त्यसको एरिया छ क्रस सेक्सन, त्यो हाम्रो कन्स्टेन्ट हुन्छ, त्यो 10 मिटर लङसम्म कन्स्टेन्ट हुन्छ। Which is made of tungsten or constantan. के कुन मटेरियलले बनेको हुन्छ त्यो वायर? कन्स्टान्टन अथवा टङ्गस्टनले बनेको छ। And is laid parallel with each stretch 1 meter long on a wooden platform. भनेपछि यो के हो? 10 मिटर वायर त यसमा लगाइएको छ, तर हामीले कुनै इन्स्ट्रुमेन्टलाई पोर्टेबल बनाउनको लागि जति सानो हुन्छ त्यति राम्रो। अनि 10 मिटर लङ वायरलाई स्ट्रेच गर्नको लागि त धेरै स्पेस लिन्छ नि त, त्यसलाई के गरिएको हुन्छ भने यो 10 मिटर वायरलाई एक एक मिटर हुने गरी यहाँ यस्तो यस्तो बनाइएको हुन्छ अनि 10 मिटर पुगाइएको हुन्छ। भनेपछि यहाँदेखि लिएर यहाँको लम्बाइ 1 मिटर हुन्छ। यसरी दोहोऱ्याएर पट्याएर त्यसलाई 1 मिटरको साइजमा बनाइएको हुन्छ वायरलाई, 10 मिटर लङलाई। अनि यहाँ एउटा त्यो हुन्छ मेटल हुन्छ जुन जसको रेसिस्टेन्स धेरै कम हुन्छ, जुन मेटलमा जोइन गरिएको हुन्छ यो सबै पार्टहरू, यो रेसिस्टेन्स यिनीहरूको धेरै मेटलमा कनेक्ट गरिएको हुन्छ जसको रेसिस्टेन्स धेरै नै कम हुन्छ। Long on a wooden platform, एउटा काठको त्यो बेस हुन्छ अनि त्यही बेसमा त्यो मेटलहरू गाडेर त्यो वायरलाई 10 भागमा एक एक मिटर हुने गरी पट्याएर राखेको हुन्छ त्यसलाई पोर्टेबल बनाउनको लागि। अनि one end of this wire say A is joined to the positive terminal of the battery and the other end say B to the negative terminal of the battery via key and a rheostat in a series. अब यो त गर्यो, अनि त्यो वायरको दुईवटा जुन इन्ड छ त्यसलाई एउटा सेल हुन्छ, ड्राइभिङ सेल, जसले के गर्छ पोटेन्सियल मिटरलाई चलाउने गर्छ, त्यसलाई ड्राइभ गर्छ पोटेन्सियल मिटरलाई। त्यस बिना हामी कुनै पनि क्रिया कुनै पनि एक्सन त्यसमा गर्न सक्दैनौँ। अनि त्यो ड्राइभिङ सेलको नेगेटिभ टर्मिनल अनि पोजिटिभ टर्मिनल दुई साइडमा, दुवै वायरको दुवै साइडमा कनेक्ट गरिएको हुन्छ। अनि त्यसमा बिचमा के सिरिजमा सेलसित सिरिजमा के पनि कनेक्ट गरिएको हुन्छ भने एउटा रियोस्टेट अनि एउटा स्विच पनि हुन्छ हामीले अन अफ गर्नको लागि। When the key is closed, the current flow through the wire AB and a certain potential difference is set up between A and B. Potential decreases uniformly along the wire from A to B. अब जस्तै अब नेक्स्ट स्लाइडमा हेरेर हामी यो कुरालाई राम्रोसित बुझ्न सक्छौँ। नेक्स्ट स्लाइडमा के छ हेर्नु। अब प्रिन्सिपल अफ पोटेन्सियल, मैले के भनेको थिएँ फर्स्टमा लास्टवाला पोइन्ट कि यो वायर हो, मानौ कि यहाँ यो एदेखि लिएर बीसम्मको वायर हो। यो वायरलाई यो एउटा सेलले दुवै इन्डलाई कनेक्ट गरिएको छ, यहाँ बी इन्डलाई पनि कनेक्ट गरिएको छ, अनि त्यही ब्याट्रीको सिरिजसँग नै एउटा स्विच राखेको छ अनि एउटा रियोस्टेट राखिएको छ। रियोस्टेटले के गर्छ, रेसिस्टेन्सलाई भेरिएसन गर्छ, त्यसलाई भेरिफाई गर्छ। अब फेरि यहाँ हेर्दाखेरि यो वायरमा यही ए पोइन्टदेखि नै एउटा अर्को वायर निकालिएको छ अनि त्यसमा एउटा अर्को सेल जडान गरिएको छ। अर्को सेलको अर्को टर्मिनलबाट एउटा फेरि वायर निकाल्यो अनि त्यो वायरमा बिचमा ग्याल्भेनोमिटर हालिदियो, त्यो ग्याल्भेनोमिटरबाट फेरि अर्को साइडबाट वायर निस्क्यो अनि त्यो गएर जुन हाम्रो 10 मिटर लङ वायर छ एदेखि लिएर बीसम्म, त्यहाँ त्यो वायरमा एउटा जकीले टच गराइदियो, मतलब स्लाइड हुने खालको स्ट्रक्चरले टच गराइदियो। के गर्छ त्यसले? त्यो वायरमा स्लाइड गर्छ। त्यसैले त त्यसलाई स्लाइडिङ वायर पोटेन्सियोमिटर भनिन्छ, किनकि यहाँ पनि स्लाइडिङको मद्दतले नै हामी के गर्छौँ? नुल पोइन्ट पत्ता लगाउँछौँ। अब यहाँ दुईवटा सर्किट त भयो। अब यसको प्रिन्सिपल के हो? हामी स्ट्रक्चर राम्रोसित बुझ्यौँ कि के के हुन्छ, किन हुन्छ, होइन? अब फेरि यसको प्रिन्सिपल के हो पोटेन्सियोमिटरको, यसको प्रिन्सिपल पढ्नेछौँ। If a constant current is passed through the wire whose cross section is uniform, the drop in potential difference across any length of the wire is directly proportional to its length. हामीलाई थाहा छ रेसिस्टरको रेसिस्टेन्सको फर्मुला हुन्छ rho into L by A, जहाँ यो एल लेन्थ हो अनि ए क्रस सेक्सन एरिया हो अनि रो हाम्रो रेसिस्टिभिटी हो। यो रेसिस्टिभिटी एउटा मेटेरियलको जहिले पनि कन्स्टेन्ट हुन्छ अनि यो वायरको क्रस सेक्सन पनि कन्स्टेन्ट छ। भनेपछि हामीले एल मात्र यहाँ त्यसलाई घटबड गरिरहेछौँ, यहाँ जकीलाई यस्तो स्लाइड गरिरहेछौँ, भन्नुको अर्थ के? हामी लम्बाइलाई चेन्ज गरिरहेछौँ, घटबड गरिरहेछौँ। त्यसैले हाम्रो जुन यो वायरको रेसिस्टेन्स आउँछ त्यो केमा डिपेन्ड हुन्छ? मात्र एलमा डिपेन्ड हुन्छ, किनभने यो रो र जुन ए छ यिनीहरू त कन्स्टेन्ट हो, भेरिएबल मात्र के हो? लेन्थ हो, त लेन्थमा हुन्छ। त्यही यहाँ भनेको छ, मैले भनेकै थिएँ रेसिस्टेन्स जहिले पनि लम्बाइसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यही सिद्धान्तको आधारमा जस्तै जति हाम्रो लम्बाइ चेन्ज हुन्छ अनि त्यति नै हाम्रो पोटेन्सियल डिफरेन्स पनि चेन्ज हुन्छ, पोटेन्सियल ड्रप पनि चेन्ज हुन्छ। त्यसैले यहाँ भनेको छ if a constant current is pass, हाम्रो करेन्ट पनि कन्स्टेन्ट पास भइरहेको छ through the wire whose cross section is constant, त्यसको क्रस सेक्सन पनि कन्स्टेन्ट छ अनि रेसिस्टिभिटी त कन्स्टेन्ट हुन्छ नै। त्यो भएपछि potential difference across any length of the wire is directly proportional to the length. अब त्यो जुन पोटेन्सियल डिफरेन्स हुन्छ, जब त्यो सबै अरू प्यारामिटरहरू कन्स्टेन्ट भएपछि त्यो एउटा डाइरेक्टली प्रोपोर्सनल लेन्थसित भएन, त्यही त सिद्धान्त हो। त्यही सिद्धान्तको आधारमा हाम्रो यो पोटेन्सियोमिटर डिजाइन गरेको हुन्छ। अब फेरि यहाँ हामी हेर्नेछौँ के यसको अब सिद्धान्त हामीले पढ्यौँ, प्रिन्सिपल पढ्यौँ, अब यसको formula. Consider a potentiometer as shown in the figure alongside. एउटा हामी पोटेन्सियोमिटर यहाँ कन्सिडर गर्यौँ। Let the length of the wire be LAB. हामीले के मान्यौँ कि एउटा वायरको जुन यो लेन्थ थियो एदेखि लिएर बी थियो, मतलब 10 मिटरको हामी हुन्छ जेनरली, त वायरको लेन्थ एदेखि बी थियो, त्यसको एलएबी लेन्थ एलएबी मान्यौँ। And the potential difference applied between the two ends A and B of the wire is VAB. अब यो दुवै साइडमा कति पोटेन्सियल डिफरेन्स छ त्यसलाई मान्यौँ VAB. And the resistance of this wire RR and the potential drop across a length LAC is VAC. भनेको छ कि यहाँ हामीले के गर्यौँ, यो एउटा अर्को वायरमा जसमा यो गाल्भानोमिटर र जोकी लगाइएको छ, त्यो जोकीले स्लाइड गर्दै जाँदा यस्तो एउटा सी पोइन्ट आयो जहाँ हाम्रो ब्यालेन्स कन्डिसन भेटायो, मतलब ग्याल्भानोमिटरमा जिरो करेन्ट आयो। त मानौ कि त्यो पोइन्ट सी छ, त्यो पोइन्ट के छ? सी छ। त्यो सी पोइन्टमा हामीले नल पोइन्ट फाइन्ड आउट गर्यौँ। त्यो फाइन्ड आउट गरेपछि मानौ कि त्यो एदेखि लिएर नल पोइन्टसम्मको लेन्थ एलएसी छ, त्यहाँको लेन्थ कति छ? एलएसी छ। अनि त्यहाँ भएको भोल्टेज ड्रप एलएसी लेन्थमा भएको भोल्टेज ड्रप भिएसी छ, यो हामी मान्यौँ। अब नेक्स्ट स्लाइडमा जान्छौँ। नेक्स्ट स्लाइडमा आउने बित्तिकै then using the potential divider rule we have, हामीलाई के थाहा छ भने रेसिस्टेन्स जति हुन्छ त्यति नै पोटेन्सियल ड्रप हुन्छ, हैन? त यो मानौ कि भिएबी को मतलब एबी लेन्थमा भिएबी पोटेन्सियल ड्रप डिफरेन्स थियो अनि भिएसी लेन्थमा भिएसी पोटेन्सियल डिफरेन्स थियो भने यिनीहरू जति के हुन्छ रेसिस्टेन्स के हुन्छ, जति रेसिस्टेन्स हुन्छ त्यति नै पोटेन्सियल ड्रप हुन्छ। हामीले यो फर्मुलापट्टि पनि सजिलो हुन्छ। जस्तै यो भी छ, भी इक्वल टु आइआर हुन्छ नि त। यदि करेन्ट कन्स्टेन्ट बनाइदियो भने यो जुन भोल्टेज हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु are हुन्छ कि हुँदैन?
Voltage is equal to potential drop is equal to directly proportional to R। अब त्यो आरसित भएपछि हामीलाई थाहा छ कि VAC is equal to RAC अनि VAB is equal to RAB। हामी रेसियो लिँदाखेरि यसरी लेख्न सक्छौँ, किनकि भोल्टेज र रेसिस्टेन्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब त्यो लेखेपछि हामीले के गर्यौँ, यसलाई इक्वेसन 1 मानिलियौँ। फेरि now we know, यही इक्वेसनलाई फेरि एकचोटि मतलब हामीलाई आर त थाहा छैन, अब आर पत्ता लगाउनु पर्यो। हामी त मात्र त्यो एदेखि लिएर सीसम्मको पोइन्टलाई कति रेसिस्टेन्स छ त्यसमा, त्यसलाई के मान्यौँ, आरएसी मान्यौँ। तर त मानेका छौँ, अब त्यसलाई कति हुन्छ त्यो एक्ज्याक्ट हामी पत्ता लगाउँछौँ। त we know RAB जस्तै एबी लेन्थमा is equal to rho into LAB, जुन एबीको लेन्थ छ, यो एबीमा कन्फ्युजन आउनु, यो सबस्क्रिप्टमा लेखिएको एबी हो, यो rho into L by A मतलब एबी लेन्थ जुन छ त्यसमा रोले मल्टिप्लाई गरी एले डिभाइड गरिदिन्छ भने हाम्रो एबी वायरको पुरै रेसिस्टेन्स आयो। फेरि अनि लेन्थ हामीलाई थाहा हुन्छ कति छ त भनेर। अनि फेरि जुन एसीमा सी पोइन्टमा जुन न्युट्रल पोइन्ट भेटाएको थियो नल पोइन्ट, त्यो एदेखि लिएर सी पोइन्टसम्मको रेसिस्टेन्स कति आयो त त्यो पत्ता लगाउनुको फेरि रो इन्टु त्यहाँको लेन्थ पत्ता लगाउनु पर्यो, एलएसी हामीले नापेर पत्ता लागिहाल्छ। त rho into LAC by A गरिदियो भने हाम्रो एसी लेन्थको रेसिस्टेन्स आइहाल्छ। त्यसलाई इक्वेसन 2 र 3 हामी मानिदियौँ। अब here rho is the resistivity of the potentiometer, हाम्रो जुन पोटेन्सियोमिटरमा वायर युज गरेको छ त्यसको रेसिस्टिभिटी रो छ भनेको मानेको छ, अनि क्रस सेक्सन एरिया ए छ। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि नेक्स्ट स्लाइडमा dividing equation 3 by 2 we get, हामीले के गर्छौँ इक्वेसन 3मा 2ले डिभाइड गरिदिन्छौँ। 3मा 2ले डिभाइड गर्दाखेरि हामी पायौँ RAC by RAB is equal to LAC by LAB। एक्सलाई equation 4 मान्यौँ। Then from equation 1 and 4 we get, हामीले इक्वेसन 1मा नै हेरेका थियौँ कि भोल्टेज रेसिस्टेन्ससित के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसैले यहाँ हामी यो आरएसी र आरएबी को ठाउँमा भिएसी र भिएबी लेख्न सक्छौँ, किनकि यिनीहरू एक आपसमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसैले यहाँ VAC by VAB is equal to LAC by LAB हुन्छ इक्वेसन 4 र 1बाट। फेरि यसलाई सल्भ गर्दाखेरि VAC is equal to LAC by LAB आउँछ, आयो, अनि यसमा प्रो इन्टु भिएबी। फेरि यसलाई सल्भ गर्दाखेरि भिएसी is equal to यो भिएबीलाई यता लग्यो, एलएसीलाई उता लगिदियो, कुनै फरक पर्दैन, VAB by LAB into LAC, यसलाई इक्वेसन 5 आयो। अब हामीलाई के थाहा छ भने यो जुन भिएबी छ अनि बाई त्यसको डिभाइडमा एलएबी छ, त्यो दुवै जुन रेसियो छ भनेपछि पुरै वायरको पोटेन्सियल डिफरेन्स अनि पुरै वायरको लम्बाइको जुन रेसियो आउँछ त्यो रेसियोलाई हामी के भन्छौँ, भोल्टेज ग्रेडियन्ट कन्स्टेन्ट। त्यसलाई के भनिन्छ, भोल्टेज बाई लेन्थको रेसियोलाई भोल्टेज ग्रेडियन्ट भनिन्छ, पोटेन्सियल ग्रेडियन्ट भनिन्छ। अनि त्यो कन्स्टेन्ट हुन्छ एउटा वायरको लागि, किनकि एउटा लेन्थ भएको, एउटा निश्चित लेन्थ भएको वायरमा एउटा निश्चित पोटेन्सियल डिफरेन्स हुन्छ, अनि लेन्थ पनि कन्स्टेन्ट, पोटेन्सियल डिफरेन्स पनि कन्स्टेन्ट भने दुवैको रेसियो पनि कन्स्टेन्ट। अनि त्यसै दुवैको रेसियोलाई हामी के भन्छौँ, पोटेन्सियल ग्रेडियन्ट भन्छौँ। त्यसलाई हामी केले डिनोट गर्नेछौँ, पोटेन्सियल ग्रेडियन्टलाई केले डिनोट गर्नेछौँ। यसको एसआई युनिट पोटेन्सियल ग्रेडियन्टको भोल्ट पर मिटर हुन्छ। अब इक्वेसन 5 आयो। Equation 5 can be written as, हामीलाई थाहा छ VAB by LAB is equal to के हो, त्यसलाई भोल्टेज ग्रेडियन्ट हो। त त्यसैले हामी यो इक्वेसन 5लाई VAC is equal to K into LAC पनि लेख्न सक्छौँ, लेख्यौँ। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि नेक्स्ट स्लाइडमा हेऱ्यौँ भने हामीले के पाउनेछौँ, यहाँ जुन के छ भोल्टेज ग्रेडियन्ट छ, मैले भने नै कि त्यो भोल्टेज ग्रेडियन्ट जहिले पनि एउटा वायरको लागि, एउटा निश्चित वायरको लागि कन्स्टेन्ट हुन्छ।
त्यो कन्स्टेन्ट भए पश्चात हामी त्यो कन्स्टेन्टलाई रिमुभ गर्छौँ भने VAC directly proportional to LAC आउँछ। भनेपछि हाम्रो भोल्टेज लेन्थसित डाइरेक्टली प्रोपोर्सनल आइरहेछ। जुन पोटेन्सियल ड्रप भइरहेछ वायरमा त्यो लेन्थसित डाइरेक्टली प्रोपोर्सनल छ। जति लेन्थ बढाउँदै गयो त्यति नै बढी पोटेन्सियल ड्रप हुन्छ। यो कुरा यो रिलेसनले बताइरहेछ कि जति लेन्थ बढायौँ त्यति हाम्रो पोटेन्सियल ड्रप भइरहेछ। भनेपछि भोल्टेज ड्रप वायरको लेन्थसित डाइरेक्टली प्रोपोर्सनल छ। अब फेरि अप्लिकेसन अफ पोटेन्सियोमिटर। अब यहाँ हेर्ने, यो पहिला एउटा कुरा छुट्यो, यो भोल्टेज ड्रप जुन छ लेन्थसित डाइरेक्टली प्रोपोर्सनल आइरहेछ भनेको अर्थ के भयो? यहाँ फर्स्टैमा प्रिन्सिपलमा के भनेका थियौँ हामी कि यो पोटेन्सियोमिटर एउटा प्रिन्सिपलमा डिजाइन गरेको हुन्छ। कुन प्रिन्सिपलमा? जसमा के हुन्छ, भोल्टेज ड्रप लेन्थसित प्रोपोर्सनल हुन्छ। त्यही कुरा त हामी यहाँ प्रुभ गरेर ल्यायौँ नि, त्यही त हाम्रो के पोटेन्सियोमिटरको हाम्रो प्रिन्सिपल भेरिफाई भयो। अब एप्लिकेसन्सहरू, यो पोटेन्सियोमिटर के केमा अप्लाई गरिन्छ त, कुन कुन एप्लिकेसनमा युज गर्न सक्छौँ हामी प्र्याक्टिकल लाइफमा? त्यो प्र्याक्टिकल लाइफमा हेर्दाखेरि यसमा to measure potential of a cell, मैले पहिला नै भने एउटा सेलको पोटेन्सियल हामी मेजर गर्नको लागि गर्छौँ। Compare the EMF of a battery cell with a standard cell, एउटा नन सेल हुन्छ एउटा नन हुन्छ, हामी के गर्छौँ त्यसको सेलको कम्पेरिजन गर्छौँ तिनीहरूको पोटेन्सियलको। Measuring the internal resistance of the battery, ब्याट्रीमा पनि एउटा रेसिस्टेन्स हुन्छ जसलाई धेरै सानो क्वान्टिटीमा हुन्छ तर त्यसलाई इन्टरनल रेसिस्टेन्स भनिन्छ। ब्याट्रीमा कति इन्टरनल रेसिस्टेन्स छ भने त्यो हामी पत्ता लगाउनको लागि यसको युज गर्छौँ। अनि measuring the voltage across a branch of a circuit, कुनै यदि सर्किट छ भने अब सर्किटमा त धेरै ब्रान्चहरू हुन्छ, कुनै एउटा ब्रान्चको हामीलाई भोल्टेज थाहा पाउनु पर्यो, त्यसको पोटेन्सियल डिफरेन्स थाहा पाउनु पर्यो त्यसको दुईवटा पोइन्टको, हामी त्यहाँ पनि यसको युज गरेर त्यो ब्रान्चको हामी पोटेन्सियल डिफरेन्स सजिलैसित पत्ता लगाउन सक्छौँ। Calibration of ammeter and voltmeter, अनि जुन एमिटर बनाइएको हुन्छ अनि भोल्टमिटर, त्यसमा जुन स्केलहरूको क्यालिब्रेसन गरिएको हुन्छ त्यो क्यालिब्रेसनले के बताउँछ, जति करेन्ट फ्लो हुँदै जान्छ त्यसको सिओ त्यति नै स्केलमा मुभ हुँदै जान्छ। अनि त्यहाँबाट हामी पढेर रिड गरेर थाहा पाउँछौँ कि यसमा कति करेन्टहरू फ्लो भइरहेको छ भने त्यो क्वान्टिटीलाई त्यो क्यालिब्रेसन गर्नको लागि फर्स्टमा त बनाउनु पर्यो, अब स्केल राख्नु पर्यो। त्यही हिसाबले यदि 1 एम्पियर करेन्ट फ्लो भयो भने हाम्रो स्केल 1 एम्पियर नै मुभ हुनु पर्यो होइन त। त्यो एक्ज्याक्ट प्रिसाइजली डिटरमाइन गर्नको लागि, स्केलिङ गर्नको लागि पोटेन्सियोमिटरको नै युज गरेको हुन्छ, भोल्टमिटर र एमिटरको क्यालिब्रेसन गर्नको लागि। अब नेक्स्ट स्लाइडमा के छ? फर्स्टमा त हामीले एप्लिकेसनमा पढेका थियौँ, एप्लिकेसनमा फर्स्टैमा हामी पढेका थियौँ कि to measure a potential of a cell, हामी एउटा सेलको पोटेन्सियल पत्ता लगाउनु सक्छौँ यसबाट। अनि यसको डेरिभेसन हामी पहिला नै गरिसकेका छौँ। कसरी गरिसकेका छौँ भने म तपाईँहरूलाई बताउँछौँ यहाँ। जस्तै to measure a potential of a cell, यो फिगरलाई हेर्दाखेरि एउटा यहाँ सेल दिएको छ, यहाँ के दिएको छ, एउटा सेल दिएको छ। यो सेलको मानौ कि हाम्रो पोटेन्सियल डिफरेन्स थाहा छैन, यसको पोटेन्सियल थाहा छैन। अब यो पोटेन्सियल पत्ता लगाउनु पर्यो। यो फिगरमा एउटा सेल छ, यो सेकेन्डरी सेल हो हाम्रो, यो त मेन सेल हो जुन ड्राइभ गरिरहेछ, यो पोटेन्सियोमिटरलाई चलाइरहेछ होइन, यसमा करेन्ट फ्लो गराइरहेछ त्यो वायरमा। तर यो एउटा सेल हो सेकेन्डरी सेल, त्यसैले यो सेकेन्डरी सेल भएको कारणले यो सर्किटलाई सेकेन्डरी सर्किट अनि यो प्राइमेरी सर्किट भनिएको हो। यो सेकेन्डरी सेलको हामीलाई इएमएफ थाहा छैन, यसको पोटेन्सियल थाहा छैन कि कति पोटेन्सियल हो, यो हामीलाई पत्ता लगाउनु पर्यो। एप्लिकेसनको फर्स्ट लाइनमा त्यही थियो पोइन्ट कि हामी कुनै सेलको पोटेन्सियल पत्ता लगाउन सक्छौँ पोटेन्सियोमिटरको युज गरेर। अनि यो कसरी यो सेलको पोटेन्सियल हामीलाई अननोन छ, थाहै छैन भने यसको पोटेन्सियल कसरी पत्ता लगाउने त? यहाँ हेर त, हामी यहाँ ड्राइभ गरेका थियौँ यो सेलमा जब यो ड्राइभिङ सेलले यताबाट करेन्ट पठाउँछ, यहाँ मानौ कि यसको कुनै पोटेन्सियल छ, यहाँ पोटेन्सियल छुट्टै हुन्छ पोजिटिभतिर अनि नेगेटिभतिर छुट्टै हुन्छ। यो वायरमा यहाँदेखि लिएर यो सेलको वायरसम्म कुनै पनि रेसिस्टर हेरिरहेको छैन यो, किनकि यो कन्डक्टर हुन्छ, राम्रो कन्डक्टर युज गरेका हुन्छौँ, अल्मुनियमको कन्डक्टर युज गरेका हुन्छौँ भने हामी अल्मुनियमको मेटेरियलको रेसिस्टेन्स जुन हुन्छ त्यसलाई जहिले पनि नेग्लेक्ट गरेका हुन्छौँ। भनेपछि यो वायरमा त रेसिस्टेन्स छैन। यदि रेसिस्टेन्स छैन भने यो ड्राइभिङ सेलको पोजिटिभ टर्मिनलको जति पोटेन्सियल छ त्यो पुरै वायरमा पोटेन्सियल त ड्रपै भइरहेको छैन, किनकि ड्रप हुनको लागि त रेसिस्टेन्स चाहियो अनि यो वायरमा एउटा पनि रेसिस्टेन्सै छैन। त्यसैले यहाँ पोटेन्सियल ड्रप नभएको कारणले यो पोजिटिभ टर्मिनलमा जति पोटेन्सियल छ यो वायरमा हरेक पोइन्टमा त्यही पोटेन्सियल हामी कन्सिडर गर्न सक्छौँ। भनेपछि यो ड्राइभिङ सेलको पोजिटिभ अनि यो सेकेन्डरी सेलको पोजिटिभ दुवै ठाउँमा सेम पोटेन्सियल छ। हाम्रो के हो, यो दुवै सेलको पोजिटिभ टर्मिनलतर्फ सेम पोटेन्सियल हो। यहाँ ए पोइन्टमा आउँदाखेरि पनि सेम पोटेन्सियल हो। तर अब हामीले के भनेका थियौँ पहिला नै, यो जुन पोटेन्सियोमिटरको लामो वायर हुन्छ ए देखि बीसम्म, त्यहाँ त रेसिस्टेन्स त्यो मिडियम खालको हुन्छ, किनकि त्यो अर्कै मेटेरियलले बनेको छ, टङ्गस्टन अथवा कन्स्ट्यान्टनबाट, त त्यसमा त रेसिस्टेन्स छ पुरै वायरको लेन्थभरि नै। अनि यो रेसिस्टेन्स भएको कारणले यो ए पोइन्टमा त यहाँको जति हाई पोटेन्सियल छ त्यहाँ पनि छ, तर यो वायरमा मुभ गर्दै जाँदा मुभ गर्दै जाँदा यहाँ करेन्ट फ्लो हुन्छ। करेन्ट फ्लो जति हुन्छ, जति अगाडि बढ्छौ त्यति नै रेसिस्टेन्स बढ्दै जान्छ, किनकि लेन्थसित रेसिस्टेन्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ। जति यहाँ मुभ गर्दै गयो, लेन्थ बढ्दै गयो, त्यति नै पोटेन्सियल ड्रप हुन सुरु गर्यो। अनि ड्रप हुँदाखेरि पोटेन्सियल ड्रप भइरहेछ भने हामी यो लेन्थको डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट डिफ्रेन्ट पोटेन्सियलहरू पाउन सक्छौँ। भोल्टमिटर लगाएर मेजर गर्दाखेरि हामी यो वायरको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट पोटेन्सियल पाउन सक्छौँ। किन त्यस्तो भयो भने, किन भयो कि भने कि यो वायरमा त पुरै लेन्थभरि नै रेसिस्टेन्स छ अनि त्यो रेसिस्टेन्सले लगातार भोल्टेजलाई ड्रप गराउँदै गइरहेछ लेन्थ इन्क्रिज हुन साथ, त्यसैले यहाँ पोटेन्सियल ड्रप हुनका कारणले गर्दा हरेक लेन्थभरि नै हरेक पोइन्टमा पोटेन्सियल फरक फरक हुँदै गइरहेको छ, मतलब पोटेन्सियल घट्दै गइरहेको छ, ड्रप हुँदै गइरहेछ। ल अब यो पोइन्टको पोटेन्सियल सेम अनि यो पोइन्टको पोटेन्सियल सेम हामीले पहिला नै भनिसकेका छौँ। जब यो वायरमा करेन्ट फ्लो हुन्छ यहाँ केही पोटेन्सियल होला यो वायरमा, अनि यो पोटेन्सियल अनि यो नेगेटिभ टर्मिनलको पोटेन्सियल, यो जुन सेकेन्डरी सेल छ यहाँको पोटेन्सियल अनि यो वायरलाई जकीले टच गरेको ठाउँको पोटेन्सियल यदि डिफरेन्ट डिफरेन्ट छ भने जब दुई पोइन्टलाई वायरले कनेक्ट गरिन्छ अनि दुईटै पोइन्टको पोटेन्सियल फरक हुन्छ भने के हुन्छ, त्यो वायरमा त्यो करेन्ट फ्लो हुन्छ, किनकि पोटेन्सियल डिफरेन्सको कारणले गर्दा नै करेन्ट फ्लो भइरहेको हुन्छ। भने यो नेगेटिभ टर्मिनल अनि यो वायरले त्यो टच गरेको जकी जहाँ टच गरेको छ, मानौ यो सी पोइन्टमा गरेको छ, यदि त्यसको पोटेन्सियल दुवै पोइन्टको पोटेन्सियल डिफरेन्स भयो भने, फरक फरक भयो भने त्यो वायरमा हामीले करेन्ट फ्लो हुन्छ। अब कुन डाइरेक्सनबाट हुन्छ हामीले त्योसित मतलब भएन, तर करेन्ट फ्लो हुन्छ। करेन्ट फ्लो भएपछि हाम्रो ग्याल्भानोमिटरले जनाउँछ, किनकि ग्याल्भानोमिटर युज नै त्यही गरिन्छ कि यसमा करेन्ट फ्लो भइरहेको छ कि छैन, अनि ग्याल्भानोमिटरबाट हामीलाई थाहा हुन्छ कि यसमा वायरमा त करेन्ट फ्लो भइरहेको छ। त्यो भएपछि हामी यो जकीलाई स्लाइड गर्छौँ। स्लाइड गर्दा गर्दै एउटा यस्तो पोइन्ट भेटाउँछौँ जहाँ के हुन्छ कि पोटेन्सियल यो सी कुनै पोइन्ट यस्तो आउँछ जहाँ यो पोटेन्सियल यो सेकेन्डरी सेलको माइनससित बराबर हुन आउँछ। सेकेन्डरी सेलको नेगेटिभ टर्मिनलको पोटेन्सियलसित यो सेलको त्यो जकीको टच गरेको पोइन्टको पोटेन्सियल सेम हुन आउँछ यस्तो घटबढ स्लाइड गर्दाखेरि। त्यो आएपछि जब नेगेटिभ टर्मिनलसित यो जकीले टच गरेको पोइन्टको पोटेन्सियल सेम आयो भने यो ग्याल्भानोमिटरमा करेन्ट फ्लो हुन्छ? हुँदैन, किनकि पोटेन्सियल दुवै पोइन्टको सेम आयो अनि दुवै पोइन्टलाई कनेक्ट गरेको वायरबाट करेन्ट फ्लो हुँदैन, किनकि दुवै पोइन्टको पोटेन्सियल सेम भएपछि हाम्रो करेन्ट फ्लो हुँदैन।
अनि हामीले के पाउँछौँ भने ग्याल्भानोमिटरले नल डिफ्लेक्सन हेराउँछ। नल डिफ्लेक्सन हेराउने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो पोइन्टको पोटेन्सियल छ अनि यहाँ टच गरेको पोइन्टको पोटेन्सियल जुन आउँछ, जहाँ हामी लेन्थ स्लाइड गरेपछि जुन लेन्थ आउँछ, त्यो दुवै पोइन्ट, त्यो सी पोइन्ट र ए पोइन्टको जुन पोटेन्सियल डिफरेन्स हामी पाउँछौँ, यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियलको जब डिफरेन्स हामी निकाल्छौँ, त्यो डिफरेन्स नै यो एदेखि लिएर यो सेलको जुन पोटेन्सियल डिफरेन्स छ, जुन यो नेगेटिभ र पोजिटिभ टर्मिनलको डिफरेन्स छ, त्यसको इक्वल हुन्छ। त्यसको के हुन्छ? इक्वल हुन्छ। अनि त्यही भएर हामी यो सेलको पोटेन्सियल डाइरेक्टली हामी पत्ता लगाउन सक्छौँ। कसरी पत्ता लगाउन सक्छौँ भने हामीलाई यो हुन्छ, के हुन्छ भने यो भिएसी मानौँ कि यो भी त्यो एदेखि लिएर सी पोइन्टको पोटेन्सियल डिफरेन्स भिएसी आयो, यही जुन हामी प्रिन्सिपललाई डेराइभ गरेका थियौँ नि, त्यही डाइरेक्ट फर्मुलामा नै हाम्रो त्यस्तै फेरि आउँछ के VAC is equal to VAB by LAB into LAC आउँछ। हामी पहिला नै यो एक्सप्लेन गरिसकेछौँ पुरै। त्यो एक्सप्लेन गरिसकेपछि हामीले एउटा निश्चित वायरको लागि एउटा निश्चित त्यो ग्रेडियन्ट हुन्छ, पोटेन्सियल ग्रेडियन्ट हुन्छ, भोल्टेज ग्रेडियन्ट हुन्छ, त्यो ग्रेडियन्ट हामीलाई थाहा छ अनि लेन्थ स्लाइड गरेपछि थाहा भइहाल्छ। त्यसको मल्टिप्लाई गऱ्यो भने भिएसी इक्वल टु केमा मल्टिप्लाई गरिदियो भने लेन्थमा स्लाइडिङ जुन लेन्थ आएछ हाम्रो न्युट्रल पोइन्ट, त्यो मल्टिप्लाई गरेपछि हाम्रो त्यो सेलको पोटेन्सियल आउँछ। यसरी नै हामी इएमएफको पोटेन्सियल निकाल्न सक्छौँ। भनेपछि हाम्रो त्यो एप्लिकेसनको कुनै पनि सेलको इएमएफ पत्ता लगाउने फर्मुला, त्यो डेरिभेसन र त्यो जुन त्यसको पोटेन्सियोमिटरको जुन प्रिन्सिपल छ त्यसको डेरिभेसन सेमै हुन्छ। फरक मात्र के हुन्छ, हामीले के गर्छौँ, जुन वायरमा न्युट्रल पोइन्ट आउँछ, जुन भोल्टेज आएको हुन्छ भिएसी, त्यो नै त्यो सेलको पोटेन्सियलसित इएमएफसित इक्वल हुन्छ। यसरी हामी फर्स्ट एप्लिकेसनलाई प्रुभ गरिदियौँ। अनि अब नेक्स्ट स्लाइडमा छ हाम्रो तपाईँको सेकेन्ड पोइन्टमा comparing the EMF of a battery of a cell with a standard cell, अनि फेरि measuring the internal resistance of a battery of a cell. हामी यो फर्स्टमा के गर्छौँ, तिनवटा यो जुन अब बाँकी रहेको एप्लिकेसनहरू छन्, यो तिनवटा एप्लिकेसनलाई हामी एक्सप्लेन गर्छौँ किन यिनीहरू कसरी काम गर्छ भनेर।